हुन पाएका छौँ प्रियहरू। अनि प्रभुलाई महिमा भएको होस्, प्रभुलाई धन्यवाद भएको होस्। के तपाईँहरू आज वचन सुन्नलाई तपाईँहरू तयार हुनुहुन्छ त?
आमेन।
साँच्चै तयार हुनुहुन्छ? एकचोटि दायाँ बायाँ साथीलाई यसरी कुइनाले हानेर भन्नु, साँच्चै तपाईँ तयार हो भन्नु त।
साँच्चै तपाईँ तयार हो?
आउनुहोस् हामी, परमेश्वरको वचन चाहिँ हाम्रो लागि ज्योति हो। परमेश्वर चाहिँ हाम्रो लागि के हो त? हाम्रो खुट्टाको निम्ति ज्योति हो र हाम्रो मार्ग, हामी हिँड्ने ठाउँको लागि चाहिँ त्यो चाहिँ के हो? उज्यालो हो। अनि परमेश्वर वचनले चाहिँ जहिले पनि हामीलाई ज्योतितर्फ डोर्याउँछ। परमेश्वर वचनले जहिले पनि हामीलाई शान्तितर्फ डोर्याउँछ। परमेश्वर वचनले जहिले पनि हामीलाई आनन्दमा डोर्याउँछ। परमेश्वर वचनले जहिले पनि हामीलाई चाहिँ स्वर्गसँग भर पर्न सिकाउँछ प्रियहरू। अनि परमेश्वर वचन चाहिँ जीवित र क्रियाशील वचन हो। यसले चाहिँ जहिले पनि हाम्रो जीवनमा काम गर्दछ प्रियहरू। अनि वचन चाहिँ जहिले पनि के छ त? जीवन्त छ यो वचन चाहिँ। हाम्रो परमेश्वर जीवित हुनुहुन्छ। अनि उहाँको वचन पनि के छ? जीवित छ। र उहाँको मण्डली पनि के छ त? जीवित छ प्रियहरू। हामी चाहिँ जीवन्त मण्डलीहरू हौँ। हामी चाहिँ जीवित मण्डली हौँ। यस कारण प्रियहरू, हामी उत्साहित हुन जरुरी छ कि हामीले चाहिँ जीवित परमेश्वरलाई चाहिँ आज बिहान हामी आराधना गर्न पाएका छौँ। जीवित परमेश्वरलाई चाहिँ हाम्रो उद्धार र मुक्ति भनेर हामीले घोषणा गर्न पाएका छौँ। अब्बा प्रभु, तपाईँ पिता हुनुहुन्छ भनेर। हेर्नु त, यो स्वर्ग, पृथ्वी, ब्रह्माण्ड, यी सबै यावत थोक सृष्टि गर्नुहुने उनी परमप्रभुलाई आज बिहानी हामीले असल पिता र असल गोठालो भनेर हामीले पुकार गर्न पाएका छौँ। अनि यो चाहिँ हाम्रो लागि आशिषको कुरो हो प्रियहरू। आज साँचो परमेश्वरलाई, जिउँदो परमेश्वरलाई, सत्य परमेश्वरलाई आज धेरै मानिसहरूले चिन्ने मौका पाएका छैनन्। तर आज हामी त्यो मानिसहरू हौँ। आज हामीले सत्य परमेश्वरलाई चिन्न मात्र होइन, उहाँलाई हाम्रो अब्बा र पिता भनेर पुकार्न पाएका छौँ, उहाँलाई गुहार्न पाएका छौँ प्रियहरू। अनि उहाँ हामी सँगसँगै, अनि परमेश्वर आजको दिनसम्म उहाँले हामी सँगसँगै यात्रा, हामी सँगसँगै हिँडिरहनु भएको छ परमेश्वर चाहिँ। अनि प्रभुलाई म धन्यवाद दिन चाहन्छु। र हामी यो हप्ता, यो महिनाभरि नै हामीले प्रेरितको पुस्तकबाट, हामीले प्रभुको वचनबाट धेरै कुराहरू हामीले सिक्यौँ, हाम्रो अग्रजहरूबाट, हाम्रो अगुवाहरूबाट विगतका हप्ताहरू। त्यो कारणले गर्दा आज पनि हामी त्यही सेरोफेरोमा रहेर हामी प्रेरितको पुस्तकबाट हामी हेर्नेछौँ। अनि यो प्रेरितको पुस्तकको हामी अन्त अन्ततिर आउँदै गर्दा आज मैले धेरै एपोस्टलहरूलाई देख्दैछु, आज धेरै इभेन्जलिस्टहरू देख्दैछु प्रियहरू। अनि यो प्रेरितको पुस्तक हामी सिद्ध्याउँदै गर्दा चाहिँ प्रियहरू, हामी सबैजना चाहिँ पवित्र आत्माको शक्तिमा चाहिँ अपरेट हुनुपर्ने हुन्छ। हामी चाहिँ अन्य भाषाहरूमा हामी बोल्नुपर्ने हुन्छ। पवित्र आत्माको शक्तिहरू हाम्रो जीवनबाट हामीले बगाउनु पर्ने हुन्छ प्रियहरू। यदि हामीले साँचो तरिकाले परमेश्वरलाई, वचनलाई हामीले ग्रहण गऱ्यौँ भने प्रियहरू, हामी परमेश्वरको अभिषेक र शक्तिमा चाहिँ हामी हिँड्नेछौँ। अनि यो चाहिँ परमेश्वरको प्रतिज्ञा हो हामीलाई, परमेश्वर दिएको अधिकार हो यो चाहिँ। This is the authority of the believer. This is the authority of the God's sons and daughter. यो चाहिँ हाम्रो लागि के हो त? परमेश्वर छोराछोरीको साँचो अधिकार हो कि उहाँको शक्तिमा, उहाँको अभिषेकमा, उहाँको चङ्गाइमा, उहाँको स्वास्थ्यमा, उहाँको शान्तिमा हिँड्न पाउनु चाहिँ हाम्रो अधिकारको कुरा हो प्रिय चाहिँ। त्यस कारण प्रिय, आज हामी यो संसारले, यहाँको मानिसहरूले प्रिय, हामीलाई नपत्याएर केही पनि हुँदैन प्रियहरू। हामीलाई स्वर्गले चाहिँ पत्याएको मानिसहरू हामी चाहिँ। हामी चाहिँ स्वर्गलाई हिँडेर बोकेर बोकेर हिँड्ने मानिसहरू हो। हामी चाहिँ स्वर्गीय शक्तिलाई प्रदर्शन गरेर हिँड्ने मानिसहरू। त्यस कारण संसार हाम्रो घर होइन, यो त हाम्रो डेरा मात्रै हो। फिलिपी तपाईँले 3को 20मा हेर्नुहुन्छ, we are belongs to heaven, we are the citizenship of heaven. हामी चाहिँ के हो त? स्वर्गीय नागरिकहरू भने हाम्रो नागरिकता कहाँ छ? स्वर्गमा छ प्रियहरू। यस कारण हामी स्वर्गको वकालत गरेर हिँड्छौँ। हामी धर्मको प्रचार गर्दैनौँ प्रियहरू मण्डलीमा, हामी धार्मिकताको प्रचार गर्छौँ। धर्मले चाहिँ जहिले पनि हामीलाई आफूमा भर पर्न सिकाउँछ, तर धार्मिकताले जहिले पनि ख्रीष्टसँग भर पर्न सिकाउँछ। अनि धार्मिकताले जहिले पनि हामी आफैमा केन्द्रित हुन सिकाउँछ, तर धार्मिकताले जहिले पनि ख्रीष्ट केन्द्रित हुन सिकाउँछ। अनि धार्मिकताले जहिले पनि हाम्रो क्षमतामा भर पर्न सिकाउँछ, हाम्रो स्किलमा, ट्यालेन्टमा भर पर्न सिकाउँछ, तर धार्मिकताले जहिले पनि ख्रीष्टको शक्तिमा भर पर्न सिकाउँछ। अनि धार्मिकताले चाहिँ हाम्रो आफू कुरामा हामीलाई घमण्ड गर्न सिकाउँछ, तर धार्मिकताले जहिले पनि ख्रीष्टको नम्रतामा हिँड्न सिकाउँछ। यस कारण हामी चर्चमा चाहिँ हामी धार्मिकताको प्रचार गर्छौँ। अनि धर्मले चाहिँ हामीलाई कुण्ठित बनाउँछ, धर्मले चाहिँ हामीलाई बन्धनमा बाँध्ने काम गर्छ, तर धार्मिकताले चाहिँ हामीलाई जहिले पनि स्वतन्त्र बनाउने काम गर्छ। यस कारण हामी परमेश्वरको स्वतन्त्र नागरिकहरू हो प्रिय राजा। यहाँ त परमेश्वरले हजारौँ अनगिन्ती सृष्टिहरू परमेश्वरले गर्नुभयो, तर एउटा सृष्टि चाहिँ उहाँले आफू जस्तै बनाउनु भयो। त्यो चाहिँ को हो? तपाईँ र म चाहिँ आज परमेश्वर जस्तै छौँ प्रियहरू। त्यस कारण तपाईँ जस्तो हुनुहुन्छ, परमेश्वर त्यस्तै हुनुहुन्छ प्रियहरू। आज एउटै सृष्टि मात्र हो जो परमेश्वरले आफ्नो स्वरूपमा बनाउनु भयो, त्यो चाहिँ तपाईँ र म हो प्रियहरू। त्यस कारण प्रियहरू, अनि परमेश्वर जहाँ जहाँ तपाईँ जानुहुन्छ, तपाईँले परमेश्वरलाई बोकेर तपाईँ परमेश्वरको प्रतिनिधित्व गरिरहनु। त्यही भएर we are the ambassador of Christ, we are the chosen generation, we are the royal priesthood. हामी चाहिँ के हो त? परमेश्वर चुनिएको वंशहरू, उहाँको राजकीय पुजारीगिरी, we are the holy nation, उहाँको पवित्र जाति। त्यस कारण हामी आफूले आफूले चिन्नु जरुरी छ कि परमेश्वरले हामीलाई के दिनुभएको छ र हामीलाई कहाँ परमेश्वरले राख्नुभएको छ भन्ने कुराहरू हामीले त्यो थाहा गर्नु जरुरी छ प्रिय। त्यस कारण हामी परमेश्वरमा चाहिँ उहाँको बहुमूल्य हामी छोराछोरी हो। त्यही भएर हामी कसैको अभिलाषाले हामी जन्मेका मानिसहरू होइनौँ प्रियहरू, हामीले बुझ्न जरुरी छ। हामी चाहिँ उहाँको प्रतिज्ञाद्वारा जन्मेका छोराछोरी हौँ। We are the promised sons and daughter. हामी चाहिँ उहाँको प्रतिज्ञा अनुसार जन्मेको, हामी चाहिँ इसहाकका सन्तानहरू, हामी चाहिँ अब्राहमका सन्तानहरू हौँ प्रियहरू। यस कारण हामी चाहिँ उहाँको प्रतिज्ञाद्वारा बोलाइएका मानिसहरू हौँ प्रियहरू। यदि उहाँले हामीलाई प्रतिज्ञाद्वारा यहाँसम्म ल्याउनु भएको छ भने उहाँले हाम्रो जीवन उहाँको प्रतिज्ञाहरू पुरा गर्नुहुन्छ, उहाँको प्रमिसहरूलाई परमेश्वरले हाम्रो जीवन पुरा गर्नुहुन्छ प्रियहरू। हाम्रो काम भने चाहिँ परमेश्वर स्थिर रहने हो। हाम्रो काम भने चाहिँ परमेश्वर स्थिर रहिरहने हो। प्रेसरहरू छ, तनावहरू छ, अप्ठ्याराहरू छन्, त्यो प्रेसरको बिचमा पनि हामी चाहिँ परमेश्वरलाई प्रेज गर्न छोड्नुहुन्न प्रियहरू। हो, वरिजहरू छ, तर त्यो बिचमा पनि हामी वर्सिप गरि नै रहने हो प्रियहरू। धेरै च्यालेन्जेस, चुनौतीहरू छ, तर च्यालेन्जको बिचमा पनि हामी चेरिस गर्न छोड्ने होइन प्रियहरू। यो चाहिँ परमेश्वर दिएको हामीले त्यो वरदान हो प्रियहरू। पावलले यही भन्छ, सबै परिस्थितिमा, चाहे अभावमा, चाहे प्रशस्तमा, होइन, चाहे दुःखमा, चाहे रोदनमा, सबै परिस्थितिमा अनि पावलले चाहिँ सन्तुष्ट रहने सिकेको कुरा। हामी सबै परिस्थितिमा चाहिँ परमेश्वरसँग हामी सन्तुष्ट रहन सिक्नु पर्दछ प्रिय। त्यस कारण प्रिय, आज परमेश्वरले हामीलाई यहाँसम्म परमेश्वरले हामीलाई ल्याउनु भयो भनेपछि यहाँभन्दा अगाडि पनि परमेश्वरले लानुहुन्छ प्रियहरू। आज स्वर्गले हामीलाई नदिएको भए, आज स्वर्ग हामीप्रति अनुग्रही नभइदिएको भए, आज स्वर्गले हामीलाई कृपा नगरेको भए प्रिय, आज हामीसँग केही पनि हुने थिएन। आज हामीसँग जे जति छ, जे जति हामीले पाएका छौँ, जहाँ छौँ, this is all because of heaven. यो चाहिँ स्वर्गले चाहिँ हामीलाई दिएको कारणले गर्दा आज तपाईँहरूसँग स्वास्थ्य छ, आज तपाईँसँग मेरो परिवारहरू छ, तपाईँहरूसँग काम छ, है, तपाईँहरूसँग आरोग्यता छ, परमेश्वरको अभिषेक छ, परमेश्वरको उन्नति छ, परमेश्वरको शान्ति छ। यी सबै स्वर्गले दिएको कुराहरू प्रिय आज। यस कारण हामी चाहिँ स्वर्गलाई हेरेर जिउने मानिसहरू हो, यो संसार हेरेर जिउने मानिसहरू होइन। हामी चाहिँ स्वर्गीय कुराहरू लिएर, स्वर्गीय शक्तिलाई, स्वर्गीय आनन्दलाई, स्वर्गीय शान्तिलाई बोकेर हिँड्ने मानिसहरू हो। हामी चाहिँ स्वर्गीय नागरिकहरू हौँ, हामी चाहिँ स्वर्गीय प्राणीहरू हौँ। यस कारण हामीले यो कुरालाई बुझ्न जरुरी छ प्रियहरू। हामीले यो प्रेरितको पुस्तकबाट हेर्दै गर्दाखेरि प्रियहरू, यो प्रेरितको पुस्तक चाहिँ एउटा यस्तो परमेश्वरको शक्तिशाली पुस्तक, यो चाहिँ परमेश्वरको राज्यको प्रचार मात्र भएको पुस्तक होइन प्रियहरू। राज्यको सुसमाचार प्रचार मात्र भएको पुस्तक होइन, तर राज्य नै के भएको, मेनिफेस्टेसन भएको, डेमोन्स्ट्रेसन भएको, राज्य नै देखा परेको पुस्तकहरू हो प्रियहरू चाहिँ। त्यही भएर आज हामीले परमेश्वरको वकालत गर्ने मात्र होइन, परमेश्वरलाई हामी प्रचार मात्र गर्दैनौँ, तर परमेश्वर शक्तिको प्रदर्शन गर्छौँ प्रियहरू हामी। त्यही भएर आज हामी यो प्रेरितको पुस्तक हामी पढ्दै गर्दा चाहिँ प्रिय हामी विश्वासीमा सीमित हुँदैनौँ, हामी विश्वासी र माथि उठेर प्रभुको चेलाहरूमा हामी रूपान्तरण हुन्छौँ। त्यसैले एउटा भनाइ छ, every disciple is a believer, but not every believer is the disciple. त्यो प्रत्येक चेलाहरू चाहिँ उहाँ विश्वासी हो, तर प्रत्येक विश्वासीहरू चाहिँ चेला हुँदैनन्। तर हामीले प्रेरित पुस्तक पढ्दै गर्दा हाम्रो यसमा विश्वासीहरू चाहिँ विश्वासीबाट उहाँ चाहिँ चेलामा रूपान्तरण हुनेछ। हामी चाहिँ चेलापनमा हामी हुर्कनेछौँ, चेलापनमा चाहिँ हामी जानेछौँ प्रियहरू। अनि विश्वासीको जीवन चाहिँ सजिलो हुन्छ, विश्वासीको जीवन चाहिँ सजिलो हुन्छ, तर चेलाको जीवन चाहिँ सजिलो हुँदैन। विश्वासीको जीवन चाहिँ कम्प्रोमाइज जीवन हुन्छ, कम्फर्टको जीवन हुन्छ, तर चेलाको जीवन चाहिँ it's a committed जीवन हुन्छ। अनि चेलाहरू चाहिँ प्रतिबद्ध हुन्छ, प्रेरितको जीवन चाहिँ आज्ञाकारी हुन्छ, ओबिडियन्ट हुन्छ, तर विश्वासीहरू चाहिँ सजिलो हुन्छ। आज धेरै मण्डलीमा चाहिँ विश्वासीहरूको मात्रै सङ्ख्या बढी छ, चेलाहरू त सिलो खोजे जस्तै छ, यदा कदा मात्रै भेटिन्छ। र आज हामी यो प्रेरितको पुस्तकबाट हामी सिक्दै गर्दा चाहिँ आज हाम्रो हृदयबाट चाहिँ अब प्रभु म विश्वासी मात्र होइन, अब म तपाईँको चेला भएर जिउनेछु भन्ने त्यो हृदय हामीमा आउनु जरुरी छ प्रियहरू। यदि हामी चेलापनमा रूपान्तरण भएनौँ भने हामीले परमेश्वरको शक्तिशाली राज्यको अनुभव गर्दैनौँ प्रियहरू। हाम्रो जीवनमा शक्तिशाली राज्यको हामीले प्रदर्शन गर्न सक्दैनौँ। जो चेलापनमा हुर्केका छन्, जो चेलापनमा समर्पित भएका छन्, ती मानिसहरूले परमेश्वर राज्यको प्रकटीकरण गरेका छन्, प्रदर्शन गरेका छन्, शक्तिको प्रदर्शन गरेका छन्, आश्चर्य कर्मको, साइन्स एन्ड वन्डरहरू ती चेलाहरूले उहाँहरूको जीवनबाट विश्वासीहरू त्यो खाले विश्वास हुँदैन। विश्वासी सजिलो हुन्छ। विश्वासीलाई, विश्वासीको जीवन चाहिँ के हुन्छ त? सजिलो हुन्छ। त्यस कारण हामी यो प्रेरित पुस्तक पढ्दै गर्दा चाहिँ हामीले धेरै कुराबाट हामी यो प्रेरित पुस्तक एउटा यस्तो पुस्तक हो जहाँ धेरै कुराको सुरुवात भएको पुस्तक हो प्रियहरू। त्यहाँ धेरै कुराहरूको सुरुवात भएको छ। त्यो भएर कारण यो प्रेरित पुस्तक पढ्दै गर्दा आज हाम्रो जीवनबाट धेरै कुराको सुरुवात भएर जानेछ प्रियहरू। हामी चाहिँ नयाँ सिजनमा, परमेश्वर नयाँ ऋतुमा हामी प्रवेश गर्नेछौँ। परमेश्वर नयाँ शक्तिमा हामी रूपान्तरण हुनेछौँ। परमेश्वर नयाँ पवित्र आत्माको अभिषेकमा, पवित्र आत्माको भरपुरीमा हामी रूपान्तरण हुनेछौँ। र परमेश्वरको शक्तिशाली राज्य चाहिँ तपाईँ मेरो जीवनबाट देखा पर्न सुरु हुनेछ। यो पढ्दै गर्दा चाहिँ हामी यसरी रूपान्तरण हुनु जरुरी छ प्रिय। त्यस कारण यो पुस्तकबाट चाहिँ धेरै कुराहरूको सिकाइ छ प्रियहरू। यदि हामीले यसलाई गम्भीर तरिकाले प्रभुको वचन हामीले सिक्यौँ भने र यो पुस्तकले चाहिँ हाम्रो जीवनमा धेरै कुराहरूको ढोका खोल्नेछ प्रियहरू। यो पुस्तक चाहिँ धेरै कुराको ढोका खोलेको पुस्तक हो प्रियहरू। त्यस कारण हामीले यसलाई चाहिँ त्यसको गहिराइलाई हामीले बुझ्नु जरुरी छ प्रेरितको पुस्तकलाई। त्यसकारण आज म केही त अब धेरै त हाम्रो यहाँभन्दा अगाडिको पास्टरज्यूहरूले, हाम्रो अग्रजहरूले धेरै कुराहरू यतिन्जेलसम्म तपाईँले यो वचन सुन्दै गर्दा मन लाग्छ तपाईँहरू चेलामा हुर्किसक्नु भएको भन्ने मेरो विश्वास छ। तपाईँहरू यहीँ चाहिँ तपाईँहरू एकदमै प्रचारकहरू चाहिँ खडा भइसक्यो भने मेरो विश्वास। तपाईँहरू के त अगमबाणीहरू तपाईँ बोल्नुहुनेछ तपाईँहरू यो पुस्तक हेर्दै गर्दा। अनि प्रभुले चाहेको जेनेरेसन चाहिँ यही हो। परमेश्वर राज्यमा चाहिँ लेजी जेनेरेसनले केही पनि गर्नु सक्दैन। प्रभु राज्यमा चाहिँ क्रेजी जेनेरेसनहरूले रूपान्तरण ल्याउनेछ। यो मण्डली चाहिँ हामी चाहिँ क्रेजी जेनेरेसन हो। परमेश्वरको लागि चाहिँ हामी रेडिकल भएर जिउने चाहिँ जेनेरेसन चाहिँ हामी यो हौँ प्रियहरू। त्यो भन्दै गर्दा हामी कतिको प्रभुप्रतिको, प्रभुको वचनप्रतिको हामी कतिको आज्ञाकारीमा छौँ प्रियहरू। प्रभुको वचनहरू हामी कतिको हामी सिक्दैछौँ यो दिनहरूमा। प्रभुको वचनहरूलाई हामी कतिको आदर साथ हामी ग्रहण गर्दैछौँ प्रियहरू। यसले चाहिँ हाम्रो जीवनमा मान्य राख्दछ प्रियहरू। यस कारण हामी वचनमा हामी जानेछौँ र विशेष गरी नानीहरूलाई तपाईँले सुरक्षित राख्नुहोला। अब बच्चाहरू अब छ, यता स्वभावैले अलिकति चकचके हुन्छ, बच्चाहरूलाई चाहिँ तपाईँले यसो राम्ररी राख्नुहोला। बच्चा यदि रोयो करायो भने चाहिँ फेरि बच्चाले आमा हेर्ने, आमाले बच्चा हेर्ने नगर्नु होला। कतै गएर यसो तपाईँले यसो भुलाउनु भयो भने बच्चा भुल्छ। बच्चा तपाईँको, हाम्रो बच्चा चाहिँ बुद्धिमानी बच्चा हो, होइन, अनुशासित बच्चा हो। किनकि प्रियहरू यो नानीहरू चाहिँ परमेश्वरको इनामहरू हो प्रियहरू। यसको चाहिँ सही तरिकाले रेखदेख गर्न जरुरी छ। तपाईँ कोही अभिभावक हुनुहुन्छ, तपाईँहरू यहाँ तपाईँको नानी चाहिँ स्कुल पढ्न जाँदाखेरि झोलामा किताब नहालिकन पठाउने कोही अभिभावक हुनुहुन्छ यहाँ? कोही हुनुहुन्छ यहाँ? कोही पनि हुनुहुन्न। तपाईँ त्यति साह्रो कन्सर्न हुनुहुन्छ, त्यो राम्रो कुरा, प्रभुको महिमा हुन्छ। तर यहाँ कोही अभिभावक छ यो भित्र? तपाईँको नानीहरू चर्च आउँदै गर्दाखेरि झोलामा बाइबल बोकाएर जाने अभिभावक पनि यहाँभित्र छ? कोही अभिभावक छ त हाम्रो यहाँ चर्चभित्र? तपाईँको नानी आज बाइबल जाँदा तेरो बाइबल चाहिँ यहाँ झोलामा छ कि झोला बोकेर जा भन्ने अभिभावक कोही छ यहाँ? यो चाहिँ दुःखको कुरा हो प्रियहरू। मलाई लाग्छ हाम्रो आमा बुवाहरू नै कति हामी यस्ता छौँ, चर्चभित्र आउँदा हामीलाई बाइबल लिएर जानुपर्छ भने हामीले ज्ञान छैन प्रियहरू। प्रभुको राज्यमा चाहिँ प्रियहरू, प्रभुको राज्य चाहिँ यो खेलठटाको राज्य होइन प्रियहरू। प्रभुको राज्य चाहिँ हामीले खेलाइची गर्नु मिल्दैन। यो राज्यमा चाहिँ हामी जे रोप्छौँ र अन्ततोगत्वा हामी त्यही कटनी गर्छौँ। यो राज्य हो, हामी जे फुकाउँछौँ हामीले त्यही कुराहरू प्राप्त गर्छौँ प्रियहरू। त्यसले परमेश्वरको यो हामीले यसलाई बुझ्न जरुरी छ प्रियहरू। हामी यस्तो शक्तिशाली जेनेरेसन, यस्तो शक्तिशाली पुस्तालाई हामी निर्माण गर्दै भन्ने हामी बोल्दैछौँ प्रियहरू। आज हामीले के त्यो जगहरू बसाल्दैछौँ? आज के हामी त्यो जगहरू हाल्दैछौँ प्रियहरू हाम्रो नानीहरूलाई?
हामी धेरै मेरो त नानी नै यस्तै छ, मेरो त बाबु नै होइन, त्यो हामीले त्यो हाम्रो सजिलोपना मात्रै खोज्दैछौँ प्रियहरू। तपाईँको नानी चाहिँ काँचो माटो हो, तपाईँले जस्तो चाह त्यस्तै बन्छ प्रियहरू। यदि तपाईँको नानी बुद्धिमानी नभएको भए ऊ जन्मने बेलामा तपाईँको गर्भको मुखमा आउँथेन प्रियहरू। तपाईँको नानी अनुशासित भएको कारणले गर्दा। अनि एउटा उद्देश्य चाहिँ परमेश्वरले यहाँ पठाउनु, त्यो भएर नानीहरूलाई सही तरिकाले गाइडेन्स गर्नु होला। यहाँ तपाईँ यहाँ रोजाली भन्ने छोरी यहीँ कतै छ, तपाईँ चिन्नुहुन्छ धेरैले। मलाई लाग्छ कतिमा पढ्छ, कतिमा हो रोजाली? 5मा पढ्छ। तपाईँलाई थाहा छ भजन सङ्ग्रह 91 अहिले यहाँ ल्याएर अगाडि मैले उभ्याएँ भने नहेरिकन 1 देखि 16 पदसम्म उसले खरखरी पानी जस्तै भन्छ प्रियहरू। रोजाली कहाँ जन्मेको हो? माथि चन्द्रमामा जन्मेको हो र? होइन नि त, रोजाली पनि यतै जन्मेको हो। त्यो how we shape our children, how we are nurturing our children प्रियहरू, how we are cultivating our children. हामी कसरी हाम्रो नानीहरूलाई पालन पोषण गर्दैछौँ, त्यसले हाम्रो जीवनमा ठुलो माने राख्छ। यस कारण हामी बालबच्चालाई तपाईँले हामीसँग सन्डे स्कुलमा भएको कारणले केही चुनौतीहरू छ, त्यसको हामीले तपाईँहरूलाई हामीले स्वीकार हामी केही पनि गर्दैछौँ, प्रभुले कतै केही गर्नुहुन्छ भन्ने हामी केही गर्दैछौँ। तर पहिलो सन्डे स्कुल चाहिँ चर्च होइन प्रियहरू, पहिलो सन्डे स्कुल तपाईँको घर हो। जो नानी तपाईँ घरमा प्रार्थना गर्दा, जो नानीलाई तपाईँले घरमा बाइबल पढाउन सिकाउनु हुँदैन नि, यहाँ चर्चमा आएर सन्डे स्कुलमा आएर मात्रै नानीले त्यो कुराहरू सिक्दैन प्रियहरू। यस कारण घरमा प्रार्थना गर्न सिकाउनु होला, तपाईँले घरमा पनि बाइबल पढ्न सिकाउनु होला एकदमै। अनि मात्रै तपाईँको नानी चाहिँ सन्डे स्कुलमा सही आकार हुन्छ। यदि हामी परमेश्वरको मा चाहिँ हामीले नानीहरूलाई चाहिँ सही आकार दिने हो भने चाहिँ अहिलेदेखि हामीले चाहिँ जगको कामहरू गर्नुपर्छ। तपाईँलाई थाहा छ, तपाईँले कहिले त्यो रुख बिरुवालाई तपाईँले मल हाल्दा पानी हाल्दा तपाईँले पातबाट खनाउनुहुन्छ, तपाईँ कहाँ हाल्नुहुन्छ? कहाँ हाल्नुहुन्छ? रोज गर्नु मलजल कहाँ गर्नुहुन्छ? जरामा गर्नुहुन्छ प्रियहरू। तपाईँ काम जरामा गर्नुहुन्छ, फल कहाँ देखा पर्छ? हाँगामा देखा पर्छ प्रियहरू। यस कारण यो चाहिँ जरामा काम गर्ने समय हो, त्यही भएर जरामा चाहिँ मलजल गर्नु होला तपाईँले। त्यस कारण आउनुहोस्, हामी अगाडि बढ्नेछौँ। मलाई लाग्छ तपाईँले धेरै कुराहरू त मैले भन्दा तपाईँले धेरै कुराहरू प्रेरित विषय त्यो एक क्लिक हान्नु हो। धेरै कुराहरू त हामीले धेरै कुरा सिकिसकेका छौँ, तर केही कुराहरू त्यही कुराहरू दोहोरिन्छ। प्रेरित विषय त्यही कुराहरूको सेरोफेरोमा केही कुराहरू जोडिन्छ, त म त्यही कुराहरू तपाईँमा त्यहीमा रहेर त्यसैको सेरोफेरोमा रहेर हामी केही कुराहरू सिक्नेछौँ। त्यो भएको कारणले गर्दाखेरि हामी चाहिँ फेरि मार्था जस्तो नहौँ। जब प्रभुको घरभित्र हामी छौँ, प्रभुको राज्य प्रभु हामी सँगसँगै हुनुहुन्छ भने हामीले चिन्ता फिक्री गर्नुपर्ने कुराहरू केही पनि छैन प्रियहरू। यदि हामी मण्डलीभित्र छौँ र पनि तपाईँ विभिन्न कुराले चिन्तित हुनुहुन्छ, तपाईँ विभिन्न कुराको चाहिँ तपाईँ चिन्ता फिक्री गरिरहनु भएको छ भने परमेश्वरको आवाजले तपाईँ गुमाउनु हुनेछ। हामी मार्था र मरियमको प्राय उदाहरण हेरिरहन्छौँ। मार्था चाहिँ जहिले पनि प्रभु ती अगाडि छ र पनि उसलाई संसारको कुराले, उसलाई त्यो किचनको भान्साको कुराले उसलाई छोडेन, तर मरियम चाहिँ सबै कुरा छोडेर प्रभुको पाउनिर बसेर उहाँको आवाज सुन्न गयो। आज हामी धेरैपल्ट चाहिँ फेरि त्यो मार्थाको स्वभाव हाबी भएको कारणले गर्दा परमेश्वरको वचन, परमेश्वरको आवाज, परमेश्वरको प्रतिज्ञालाई हामी समाउनै पाउँदैनौँ। परमेश्वरले त्यो सबै प्रतिज्ञाहरू, उहाँको आशिषहरू सबै कुरालाई हामीलाई दिनुभएको छ, तर हामी कहिलेकाहीँ त हामी छटपटेको कारणले गर्दा, हामी विचलित भयो, डिस्ट्र्याक्सन भएको कारणले गर्दा परमेश्वरको कुराहरूलाई पक्राउन सक्दैनौँ प्रियहरू। यस कारण यो चाहिँ डिस्ट्र्याक्सन हुने बेला होइन। यो चाहिँ परमेश्वर वचनमा केन्द्रित भएर परमेश्वर वचनलाई, परमेश्वरको प्रतिज्ञालाई, परमेश्वरको छुटकारालाई, परमेश्वरको आनन्दलाई, शान्तिलाई पक्राउने बेला हो प्रियहरू। यदि तपाईँले यशैया 26:3 हेर्नुभयो भने जसको मन चाहिँ तपाईँमा अडिएको छ त्यसलाई तपाईँले पुरा शान्तिमा राख्नुहुनेछ, किनकि त्यसले तपाईँमाथि भरोसा राख्दछ। जुन दिन तपाईँ परमेश्वर शान्तिलाई पक्राउनुहुन्छ नि प्रियहरू, तपाईँले सबै कुरा प्राप्त गर्नुहुन्छ। जुन दिन तपाईँले परमेश्वर पिसभित्र तपाईँ छिर्नुहुन्छ नि, त्यो पिसले तपाईँमा प्रोटेक्सन ल्याउने काम गर्छ। त्यो पिसले तपाईँभित्र परमेश्वर प्रोभिजनलाई ल्याउने काम गर्छ प्रियहरू। त्यो पिसले तपाईँभित्र प्रस्पेरिटीलाई ल्याउने काम गर्छ प्रियहरू। अनि त्यो पिसले तपाईँभित्र चाहिँ परमेश्वर परमेश्वरलाई ल्याउने काम गर्छ। त्यो परमेश्वर शान्ति चाहिँ हामीलाई शक्तिशाली गर्छ। आज त्यो शान्तिको, साँचो शान्तिको अनुभव हामीले गर्न सकेका छ। तपाईँ चर्चभित्र छौँ र पनि छटपटीमा छौँ भने चाहिँ हामीसँग शान्ति छैन। अनि हाम्रो परमेश्वर यस्तो हुनुहुन्न प्रियहरू, हामीले बुझ्न जरुरी छ प्रियहरू। विशेष जवान भाइ बहिनीहरू, तपाईँलाई दुई चारवटा देशको भिजा दिनु नसक्ने प्रभु हुनुहुन्न, त्यस्तो लाचार हुनुहुन्न। Don't worry about your future. तपाईँ धेरै चिन्तित हुन जरुरी छैन यदि तपाईँले साँचो परमेश्वरलाई समर्पित गर्नुभएको छ भने। हाम्रो परमेश्वर यस्तो लाचार हुनुहुन्न, तपाईँलाई दुई चारवटा देश, राम्रो देशको भिजा दिन नसक्नु, तपाईँलाई दुई चारवटा ढोका खोल्न नसक्नुहुने, तपाईँलाई दुई चारवटा घर दिन नसक्नुहुने, हाम्रो यस्तो गरिब परमेश्वर हुन्न प्रियहरू, यो बुझ्न जरुरी छ। आज हामीले साँचो नबुझेको कारणले गर्दा मात्रै हो। के भन्छ बाइबलले? जुन दिन तिमीले सत्यलाई जान्नेछौ त्यो दिन तिमी के हुनेछौ? स्वतन्त्र हुनेछौ प्रियहरू। आज यो सत्य नपक्रेको कारणले गर्दा चाहिँ असत्यले गाँजिरहेछ प्रियहरू। के होला र चर्च गएर पनि आज हाम्रो यस्ता हेर्नु त, यस्तो हाम्रो अविश्वास चर्चभित्र छौँ, चर्च गएर के अस्ति कसले भन्नुहुन्थ्यो के फापेन सापेन के भन्ने, के फापरबारी गरेर फाप्नलाई प्रिय होइन। परमेश्वर राज्य हो प्रियहरू, यो परमेश्वर शक्ति हो यो। म त हामी त्यो त्यस्ता कुरा, त्यो भएर प्रिय तपाईँ यदि भित्रबाट बन्ने हो भने अनि मात्र तपाईँ बाहिर चाहिँ आकार लिन सुरु गर्नुहुन्छ। तपाईँ भित्र चङ्गाइ नपाइकन हामीले बाहिर चङ्गाइ देखिँदैन प्रियहरू। पहिला तपाईँ भित्रबाट निको हुनु जरुरी छ, अनि तपाईँ बाहिर निको हुन्छ। तपाईँ धनी हुने हो, तर पहिला तपाईँ भित्र धनी हुनु, बाहिर धनी भएर हुँदैन। तपाईँ भित्रबाट धनी हुनु अनि तपाईँ बाहिर धनी हुनु। ए तपाईँ भित्र चङ्गाइ तपाईँ खाने हो, तपाईँ पहिला भित्र चङ्गाइ हुनु जरुरी छ, अनि मात्रै बाहिरी चङ्गाइहरू सुरु हुन्छ प्रियहरू। यो परमेश्वर राज्य चाहिँ प्रियहरू भित्रबाट बाहिर बग्ने राज्य हो। के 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 कुरालाई हामीले बुझ्न जरुरी छ। त्यस कारण हेर्नु त त्यो नामनलाई तपाईँ हेर्नु त, यदि नामन आरामै आज ऊ सेनापति एलिसाकोमा उसले चाहिँ अगमवक्ता एलिसामा गएर आफ्नो कुष्ठरोग चाहिँ निको पार्देला भनेर हेर्नु त कति तामझाम गरेर सेना अहिलेको प्रधान सेनापति त्यो राज्यको त्यति शक्तिशाली योद्धा जाँदाखेरि एलिसाले हेर्नु त भेटेर उसले अपेक्षा गरेको थियो मलाई भेट्छ होला, हात राखेर प्रार्थना गर्छ होला, म निको हुन्छ। तर एलिसाले ढोकाबाटै उसलाई भेट्न त कहाँ कहाँ एउटा समाचार वाहक पठाएर पऱ्यो, जाऊ तिमी यर्दन नदीमा गएर 7 चोटि डुबुल्की मार। नामनलाई के भयो होला हेर्नु त? आरामी राज्यको एउटा शक्तिशाली योद्धा सेनापति आएर त्यो रिक्वेस्ट गर्दा पनि एलिसाले उसलाई भेट्न मानेन। तर एउटा उसलाई चाहिँ के दियो त? एउटा रिक्वेस्ट मात्रै पठाएर, जाऊ तिमी गएर उसलाई भनिदेऊ यर्दन नदीमा गएर तिमी 7 पल्ट डुबी मारेर तिम्रो सबै कुष्ठरोगबाट तिमी छुटकारा भयो। नामन कति रिसायो नि त। तर नामनको नोकर चाहिँ बुद्धिमानी थियो प्रियहरू। अनि उसले चाहिँ सुल्झाउँछ, तपाईँलाई के ठुलो कुरा भनेर तपाईँले तपाईँको रोग निको हुनलाई तपाईँले जे भन्यो त्यही गर्नुहुन्थेन, तपाईँले त्यही एउटा यर्दन नदीमा तपाईँलाई 7 चोटि डुबीले मार्न लाग्यो। अनि नामन गएर यर्दन नदीमा डुबुल्की मार्छ। प्रियहरू, यहाँ ध्यान दिनुपर्ने कुराहरू छ। उसले एकचोटि डुबुल्की मार्यो र बाहिर पानीबाट निस्क्यो, केही पनि भएन प्रियहरू। दुईचोटि डुबुल्की मार्यो र फेरि निस्क्यो, केही परिवर्तन भएन। तिनचोटि मार्यो, केही परिवर्तन भएन। आज यस्तै छ, 5 वर्ष भयो चर्च गएको, 10 वर्ष भयो, 20 वर्ष भयो, खै के भयो त? हाम्रो यस्तै गर्नु पर्छ। यहाँ हामी प्रार्थना गर्दैछ। यदि प्रियहरू हामी रिजन मात्रै गऱ्यौँ भने परमेश्वर सिजनमा हामी प्रवेश गर्दैनौँ प्रियहरू। परमेश्वर रिजन गर्ने बेला हो, परमेश्वर सिजनलाई खोज्ने बेला हो। अनि जब छैटौँपट्टि विश्वाससहित जब नामनले यर्दन नदीमा डुबेर ऊ खडा भयो, फेरि सबै कुष्ठरोगबाट निको भयो। निको मात्र भएन, त्यहाँ निको मात्र भयो भनेर लेखेको छैन, ऊ के भयो? जवान मानिस जस्तै देखा पर्यो। He become the renewed. ऊ चाहिँ सबै कुरामा नवीकरण भयो प्रियहरू। आज हामी पनि प्रियहरू स्थिर भएर परमेश्वर आज्ञामा यदि हामी डुबुल्की मारिरह्यौँ भने हाम्रो जीवनको रूपान्तरण छ प्रियहरू। तर हामी धेरैपल्ट गनगन छ हाम्रो, उयो अघि फापेन र सापेन भने जस्तै भन्छौँ हामी। के हुँदो रहेछ त चर्च गएर, के देखियो, के चाहिँ भएर मेरो जीवनमा के सुधार आएर? हाम्रो यो गनगनको कारणले गर्दा हामीले परमेश्वर सही महिमालाई देख्न पाएका छैनौँ प्रियहरू। यो चर्च गनगन गर्ने ठाउँ होइन प्रियहरू, यो परमेश्वरलाई महिमा दिने ठाउँ हो, धन्यवाद दिने ठाउँ हो। जब हामी सबै परिस्थितिमा हबक्कुकले जस्तै, चाहे जैतुनको रुखले फल फलाओस्, चाहे अन्जिरको बोटले मुना लागोस् नलागोस्, चाहे जेसो खोरमा भेडा बाख्रा अन्न खेतले उब्जनी दिए त नदिए त पनि म परमप्रभुमा सधैँ रमाहट गर्नेछु। यो ठाउँ चाहिँ रमाहट गर्ने ठाउँ हो प्रियहरू। जुन दिन तपाईँ सबै परिस्थितिको बिचमा पनि प्रभुसँग तपाईँ आनन्दित हुन सुरु गर्नुहुन्छ, अनि परमेश्वरले तपाईँ र मेरो जीवनमा चाहिँ अचम्मको ढोकाहरू खोल्नुहुन्छ। स्वर्ग चाहिँ हाम्रो लागि काम गर्न तयार हुन्छ प्रियहरू। त्यस कारण प्रियहरू यो सिजनलाई बुझ्न जरुरी छ। हामी परमेश्वर सिजनमा छौँ। के हो परमेश्वर? दोस्रो कोरिन्थी 5:6, यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो कुरा सबै बितेर गएछ। नयाँ सृष्टि भनेको नयाँ सिजन हो, नयाँ सृष्टि भनेको नयाँ अभिषेक हो, नयाँ सिजन नयाँ आशिष हो, नयाँ अभिषेक हो, नयाँ छुटकारा हो, नयाँ शान्ति हो प्रियहरू, नयाँ समृद्धि हो। त्यसलाई हामीले पक्राउनु जरुरी छ। आउनुहोस् हामी प्रेरितको पुस्तकको हामी त्यही सेरोफेरोमा रहेर हामी के कुराहरू हेर्नेछौँ। तपाईँले त्यहाँ स्क्रिनमा पनि देख्नुहुन्छ। आज दुईतिर स्क्रिन भएको कारणले गर्दा आज सजिलो छ। परमेश्वरले यसरी काम गर्नुहुन्छ प्रियहरू। जब हामी प्रभुमा इमान्दार भएर काम, परमेश्वरले आशिषहरू दिने। प्रिय तपाईँले एउटा प्रिन्सिपल चाहिँ हाम्रो हिस्ट्रीमा चर्चले बुझ्न जरुरी छ प्रियहरू। तपाईँलाई थाहा छ स्वर्ग चाहिँ नि दिन खुसी हुँदैन स्वर्ग। यो सुन्दा तपाईँलाई अचम्म हुन्छ, तर तपाईँ यतिको परिपक्व भएपछि तपाईँले बुझ्न जरुरी छ। स्वर्ग चाहिँ दिने कुरामा ऊ कहिले पनि खुसी हुँदैन। स्वर्ग जहिले पनि फर्काउने कुरामा खुसी हुन्छ। ऊ चाहिँ स्वर्ग चाहिँ जहिले पनि के गर्ने कुरामा, रिपे गर्नेमा, फर्काउने कुरामा चाहिँ ऊ खुसी हुन्छ प्रियहरू। यस कारण हामी जे तपाईँले रोप्नुहुन्छ नि, अनि त्यही कुराहरू स्वर्गले चाहिँ फर्काउँछ प्रियहरू। स्वर्ग चाहिँ फर्काउने राज्य हो, यो दिने राज्य होइन। यो सुन्दा अनौठो हुन्छ तर वास्तविक यही हो। तर we have to know the some spiritual law. हामीले कुनै त हेभेनली प्रिन्सिपल र सिद्धान्तहरू हामी बुझ्न जरुरी छ। स्वर्ग दिने राज्य होइन प्रियहरू, स्वर्ग फर्काउने राज्य हो। तपाईँ जे दिनुहुन्छ नि त्यसको सयौँ गुणा, 60 गुणा, 30 गुणा स्वर्गले फर्काउन सुरु गर्छ प्रियहरू। ऊ चाहिँ त्यसमा चाहिँ रिजोइस गर्छ स्वर्ग चाहिँ। तर स्वर्गले त्यसरी दिँदैन प्रियहरू। आज हामीले यो कुरा नबुझेको कारणले गर्दा दसौँ वर्ष हामी चर्चमा छौँ, बीसौँ वर्षको प्रभुलाई विश्वास गरेको, तर आज किन क्रिस्चियनहरू चाहिँ हामी गरिब छौँ प्रियहरू? दुःखको कुरा यहाँ छ। किनकि यो सिद्धान्तलाई, यो आत्मिक सिद्धान्तलाई, यो स्वर्गीय सिद्धान्तलाई, यो आत्मिक नियमलाई हामीले बुझेकै छैनौँ प्रियहरू। तपाईँ स्वर्गको राज्य, यहाँ पैसाको कुरा मात्रै होइन, लगानी गर्ने पैसाको कुरा मात्रै गरेँ अहिले मैले, तपाईँको सम्पूर्ण जीवनको कुरा गर्दैछु म। परमेश्वरलाई दिने, परमेश्वरलाई स्थान गर्ने, परमेश्वरलाई आदर गर्ने कुराहरू है, परमेश्वरलाई लगानी गर्ने, तपाईँको समयको लगानी, परमेश्वरलाई दिने आदर कुराहरू, यी सबै कुराहरू परमेश्वरले फर्काउनुहुन्छ प्रिय। तपाईँ घुँडा टेकेर जब प्रार्थना गर्नुहुन्छ तपाईँ के को लागि, स्वर्गले यस्तो छ तपाईँको ढोका खोल्छ। तपाईँले कल्पना गर्नु, आँखाले नदेखेको, कानले नसुनेको, तपाईँको हृदयले कल्पना नगरेको कुरा स्वर्गले तपाईँको र मेरो जीवनमा गर्न सुरु गर्छ प्रिय। त्यही भएर स्वर्ग दिने राज्य होइन, स्वर्ग फर्काउने राज्य हो प्रिय। त्यही भएर हामीले त्यही भन्छ, तेरो तपाईँले मत्ती 18:18 हेर्नुभयो भने परमेश्वर त्यही म तिमीहरूलाई साँचो गरी भन्दछु, तिमीहरूले जे पृथ्वीमा फुकाउँछौ त्यो स्वर्गमा फुकाइनेछ, तर तिमीहरूले जे पृथ्वीमा बाँध्छौ त्यो स्वर्गमा नै बाँधिनेछ प्रियहरू। यस कारण यो चाहिँ फुकाउने, तपाईँ जे रिलिज गर्नुहुन्छ त्यही कुराहरू स्वर्गले रिलिज गर्छ प्रियहरू। यस कारण यो बुझ्न हामी समृद्धि चाहने हो। यदि हामी धनी हुने हो, तपाईँ सफलता उन्नति चाहने हो भने चाहिँ प्रियहरू, यो आत्माको नियमलाई पक्राउनु जरुरी छ। यो स्वर्गीय सिद्धान्तलाई बुझ्न जरुरी छ। तपाईँ स्वर्गको राज्यमा 10 रुपियाँ लगानी गर्नुहुन्छ, तपाईँ स्वर्गले तपाईँ 100 रुपियाँ फर्काउनुहुन्छ। यो सजिलो क्यालकुलेसन सजिलो भएर मैले पैसा कुराहरू, म अन्य कुरा नै हो। तपाईँ 100 रुपियाँ दिनु, स्वर्गले तपाईँलाई 1000 रुपियाँ फर्काउनुहुन्छ। तपाईँ 1000 रुपियाँ परमेश्वर राज्यमा दिनुहुन्छ, तपाईँलाई लाख रुपियाँ स्वर्गले फर्काउनु। यो स्वर्ग चाहिँ मल्टिप्लाई गरेर फर्काउने राज्यको प्रियहरू। यसकारण त 5 रोटी र 2 माछाले कतिजना चाहिँ प्रभुले गर्नुभयो? 5000जना मानिसले खाए प्रियहरू। हो, यो स्वर्गको राज्य चाहिँ, स्वर्गको राज्य चाहिँ यसरी अपरेट हुन्छ, स्वर्गीय राज्य चाहिँ यसरी सञ्चालित हुन्छ प्रियहरू। यो चाहिँ हामीले के गर्नु जरुरी छ, बुझ्न जरुरी छ। जति योबाट हामी बुझ्छौँ प्रियहरू, हामी त्यति नै हामी समृद्धितर्फ जान्छौँ, त्यति नै हामी, त्यही भएर हामी सत्य कुरा चाहिँ हामी पक्रेनौँ भने हामी स्वतन्त्र हुनै सक्दैनौँ। अल्टिमेटली सत्यले मात्र हामीलाई स्वतन्त्र गर्ने छ। त्यही भएर हामी त्यो कुरालाई चाहिँ बुझ्न जरुरी छ। यो तपाईँले स्क्रिनमा देख्नुभएको कुराहरू लगभग हामी अब केही चाहिँ शिक्षाको कुराहरू है त्यो चाहिँ। अब यो तपाईँलाई केही समय बोरिङ लाग्न सक्छ, टिचिङ खासै अब संसारको 25% मानिसहरू नि बिहान उठ्ने बित्तिकै खाटबाट उनीहरू मोबाइल समाउँछ, 25% मानिसहरू। संसारको 50% मानिसहरू प्रत्येक 10 मिनटपछि उसले आफ्नो इन्स्टाग्राम, फेसबुक, टिकटक, म्यास सबै कुराहरू 10-10 मिनटमा चेक गर्छ। अनि मण्डलीमा 80% मान्छेहरू प्रियहरू वचन सुन्नु होइन, they love gossiping. उहाँ के गर्न मन पराउँछ? के गर्न मन पराउँछ 80% मान्छे मण्डलीभित्र? कुरा काट्न मन पराउँछ, गफ गर्न मन पराउँछ। तर यीशुको चर्च होइन, त्यो बाहिर छ यीशुको चर्च। त्यो भएर वचनमा तपाईँले जब ध्यान दिनुहुन्छ नि, हामी सोध्छौँ, तपाईँ थाहा छ कि येशूको आठमा येशूले चाहिँ वचनको, तपाईँ त्यहाँ स्क्रिनमा हेर्दै गर्नु, मैले बोलेको कुरा पनि सुन्दै गर्नु होला, किन तपाईँ हामी आत्मिक कुरा चनाखो भएन भने हामी तपाईँ चाहे हाई गर्नुहोस् चाहे जेसुकै गर्नुहोस्, तर वचन चाहिँ पक्रिने प्रयत्न गर्नु होला। शरीरले दिँदैन, तपाईँ आत्मामा हुने, शरीरले त यो दिँदै दिँदै ग्रहणै गर्दैन। परमेश्वरको वचन चाहिँ यो आत्मिक वचन हो, it's spiritual. त्यही भएर यसलाई शरीरले ग्रहण गर्दैन। तपाईँलाई अलस्य हुने, यता लाग्ने उता लाग्ने हुन्छ, तर आत्मामा तपाईँ चनाखो भइरहनु होला।
आत्मामा रिसिभ गर्नुभयो। यहोशू 1:8मा यहोशूलाई जब उसले चाहिँ भन्यो, व्यवस्थाको पुस्तक तेरो ओठबाट नहटोस्, तर दिनरात तैँले यसमा ध्यान गर्नु अनि त्यसमा लेखिएको कुरा तैँले होसियार साथ पालन गर्नु र तैँले तेरा सबै मार्गहरूमा उन्नति गर्नेछस् र सफलता पाउनेछस्। तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडर, निरुत्साहित नहो, त जहाँ गए पनि परमप्रभु तेरो परमेश्वर तेरो साथमा हुनुहुन्छ।
आमेन।
यहोशूले यति साह्रो वचनको मनन भयो भने त, परमेश्वर वचनले यहोशूले यति साह्रो आदर गर्यो, उहाँको मुखमा चाहिँ वचनले काम गर्न सुरु गर्यो। यति साह्रो मनन गर्यो यहोशूले कि तँ सूर्य फलानु डाँडामा त सूर्यलाई के भन्यो, तँ गिबोनको उपरतिर त अडिराख र चन्द्रमा त चाहिँ अयालोनको बेसीमाथि त खडा भइराख। जब येशूले यो बोल्यो नि, सूर्य त्यहीँ थामिन सुरु गर्यो प्रिय, चन्द्रमा त्यहीँ थामिन सुरु गर्यो। जब परमेश्वर वचनलाई हामी मनन गर्छौँ, जब परमेश्वर वचनको शक्तिलाई हामी थाहा गर्छौँ, जब वचनको सत्यतालाई हामी बुझ्छौँ प्रियहरू, हाम्रो मुख चाहिँ के हुन्छ थाहा छ? Your mouth release your miracles. Your mouth remove your mountain. Your mouth brings manifestation. जब यो कुरालाई पक्रन्छौँ प्रियहरू, हाम्रो मुखले चाहिँ आश्चर्य कर्म गर्न सुरु गर्छ। येशूले हेर्नु त, त्यो वचन मनन गर्नाले के भयो? त्यो दिनैभरि सूर्यलाई थाम्न आतुरी गरेन। किन? येशूले आफ्नो वचन बोलेको कारणले गर्दा। वचनको गहिरालाई बुझ्न जरुरी छ भाइ बहिनी। आज हाम्रो जीवन चाहिँ केमा खडा छ? हाम्रो जरा केमा छ आज? यदि वचनमा हाम्रो जरा छैन भने प्रियहरू, यो संसारको हुरी बतासले हामीलाई जहिले पनि मडारिन्छ। त्यही भएर वचनमा हाम्रो जीवन आधारित हुनु। यदि वचनमा हाम्रो जीवन छ भने प्रियहरू, हामी वचनमा आकार लिन सुरु गर्छौँ, हामी वचनमा हिँड्न सुरु गर्छौँ, हामी वचनमा जिउन सुरु गर्छौँ, वचनको आशिषको अनुभव हामी गर्न सुरु गर्छौँ। सबै कुरो परमेश्वर हिब्रू 11:3मा हेऱ्यो भने सारा हामी विश्वासद्वारा बुझ्दछौँ कि सारा विश्व चाहिँ परमेश्वर आफ्नो वचनद्वारा सृष्टि गर्नुभयो। जे कुरा दृश्य छ त्यो कुराहरू केबाट बन्यो? अदृश्य कुराहरूबाट बन्यो। सबै कुरो परमेश्वर वचन। यो यूहन्ना 1:1 आदिमा वचन हुन्थ्यो, वचन परमेश्वरसँग हुन्थ्यो, अनि वचनले के हुन्थ्यो? परमेश्वर हुन्थ्यो। सबै कुरो वचनभित्र छ प्रियहरू। त्यो वचनलाई पक्राउन जरुरी छ। यता यो हेर्दै जाँदा अब यो चाहिँ अलिकति टिचिङ भएको कारणले गर्दा तपाईँले बुझ्न प्रयास गर्नु भने तपाईँले यो प्रेरितको पुस्तक बुझ्नुभयो भने चाहिँ हामीले प्रायः सबै कुराहरू पक्राउनु पर्छ। यो पुस्तक चाहिँ हामीले हाम्रो पास्टर राजदाईबाट, हाम्रो दानियल सर, हामीले धेरै कुराहरू सिक्यौँ। यो पुस्तक चाहिँ पिटरबाट सुरु भएर चाहिँ पावलमा गएर अन्त भएको पुस्तक हो। यो पुस्तक चाहिँ तपाईँ जेरुसलमबाट सुरु भएर चाहिँ रोममा गएर अन्त भएको पुस्तक हो। यो पुस्तकको सुरुवात चाहिँ यस्तो छ। र यो पुस्तकको अब केही अब तपाईँले त्यहाँ स्क्रिनमा त्यहाँ देखिन्छ, त्यो तपाईँले त देख्नुहुन्छ, तपाईँले त बुझ्नुहुन्छ, पवित्र आत्माले तपाईँलाई बुझाउनुहुन्छ। तर बुझ्नु त वचनप्रति मात्रै केन्द्रित हुनुहोस्। आज सानेल छ यहाँ? सानेल छ यहाँ? छैन। वचन सुन्ने मानिस चाहिँ के हुन्छ? वचन सुन्ने मानिस के हुन्छ? ऊ खुसी हुन्छ, आनन्दित हुन्छ। वचन ध्यानसँग सुन्ने मानिस के हुन्छ? ऊ फलन्त हुन्छ, ऊ आशिषमय हुन्छ। र वचनलाई प्रेम गर्नेहरू के हुन्छ? विशालको शान्तिको उपभोग गर्छ। त्यस कारण यसलाई ध्यान दिनु होला। यसको लेखक चाहिँ, यो प्रेरितको पुस्तकको लेखक चाहिँ जसले मत्तीको पुस्तक, लुकाको पुस्तक लेख्यो, माफ गर्नु होला, लुका र प्रेरितको पुस्तकको लेखक चाहिँ एउटै हो, जो चाहिँ को हुनुहुन्छ त? लुका। ऊ चाहिँ फिजिसियन, वैद्य, डक्टर जे भने पनि ऊ चाहिँ एउटा के फिजिसियन हो। उसको लेखक लेख्यो प्रेरित पुस्तकको लेखक चाहिँ लुका हो। जो यो चाहिँ पहिलो भलुम चाहिँ, पहिलो संस्करण चाहिँ लुकाको पुस्तक हो, अनि यो चाहिँ दोस्रो संस्करण हो, अस्ति पनि हामी हेर्दै थियौँ। त्यही भएर यसको लेखक जो चाहिँ पावल चाहिँ के अरे लुका चाहिँ के थियो त? पावलको सहकर्मी थियो, साथी पनि थियो। त्यस कारण यो पुस्तकको लेखक चाहिँ तपाईँले अब कसैले तपाईँलाई प्रेरित पुस्तकको विषयमा सोध्यो भने चाहिँ यतिको हामीले तपाईँलाई पढाइसकेपछि तपाईँले पानी बराबर चाहिँ भन्न सक्नुपर्ने हुन्छ। यो चाहिँ अब यो हेर्नु, यो उसको लेखक उहाँ भइहाल्यो होइन, हाम्रो लुका भइहाल्यो। अनि यो कसलाई सम्बोधन गरेर लेखियो भन्ने पनि हामीले लुकाको पुस्तक र प्रेरित पुस्तक एकैजनालाई सम्बोधन गरेर लेखिएको पुस्तक हो, जो चाहिँ थियोफिलस भन्ने। अस्ति हामीले यो चाहिँ थियोफिलस भनेर चाहिँ अस्ति हामीले हाम्रो एल्डर दानी सरबाट हेर्दै थियौँ। ऊ चाहिँ के हो त? परमेश्वरबाट चाहिँ प्रेम गरिएको, अझ यसलाई अझ गहिरो भन्दा चाहिँ परमेश्वर साथी जस्तै भन्ने पनि छ कति उल्थामा चाहिँ। तर ऊ चाहिँ एउटा यो अलिक रहस्यको छ। यो थियोफिलस भन्ने को थियो भन्दा चाहिँ यसलाई धेरै आङ्कलनहरू छ, धेरै दृष्टिकोणहरू। ऊ चाहिँ एउटा रोमी साम्राज्यको एउटा उच्च ओहदाको मानिस थियो, किनभने त्यहाँ माननीय थियोफिलस भनेको कारणले गर्दा चाहिँ ऊ चाहिँ एउटा कि त रोमी राज्यको ठुलो एउटा सरकारी ओहदामा थियो, अथवा यो उहाँ चाहिँ एउटा हाई सोसल स्ट्याटस भएको मानिस थियो भन्ने आकलन गर्छ। त्यो थियोफिलसलाई चाहिँ यो चाहिँ समर्पण गरेर लेखिएको पुस्तक हो। अनि यो सबैभन्दा विवादित चाहिँ यसमा छ। अब फेरि यो यसको कुन कहिले लेखियो भन्ने, प्रेरित पुस्तक कहिले लेखियो भन्ने कुरा चाहिँ बाइबल स्कलरहरू, बाइबल विद्वानहरूले चाहिँ धेरै आकलन गरेर यो गरिएको छ। यसलाई एउटा लामो रेन्जमा हेर्दा चाहिँ 60देखि 90सम्म भनेर रेन्ज बतायो। सहमत हुने सहमत चाहिँ यतिमा हुन्छ नि, उहाँहरू चाहिँ धेरै चाहिँ यतिमा सहमत हुन्छ कि 61देखि 64 एडीको बिचमा चाहिँ पुस्तक लेखिएको हुनुपर्छ भनेर। यसमा चाहिँ तर एक्ज्याक्ट के हो भन्ने होइन अझै पनि, किन धेरै यसमा चाहिँ धेरै कुराहरू छ। तर अलिक तल जाउँ त, यो यसको सेरोफेरोमा लेखियो भन्ने कुराहरू चाहिँ त्यहाँ देखिन्छ। अब यसको पुस्तकको थिम चाहिँ, मूल विषयवस्तु चाहिँ के हो, किन लेखियो भन्ने कुरा हामीले हेऱ्यौँ भने चाहिँ यहाँ तिनवटा कुराहरू पाइन्छ। एउटा चाहिँ पवित्र आत्माको, यो प्रेरित पुस्तक तपाईँले हेर्नुभयो भने चाहिँ यो चाहिँ पवित्र आत्माको विषयमा बढी देखिन्छ। त्यसपछि एउटा ग्रेट महान आज्ञाको विषयमा जो परमेश्वरले चाहिँ उहाँको चेलाहरूलाई दिनुभएको सुसमाचारको विषयमा यहाँ देखिन्छ भने अर्को चाहिँ मण्डली स्थापना। यो प्रेरितको पुस्तक जुन प्रेरितको पुस्तकबाट चाहिँ मण्डलीको जन्म भएको, मण्डली सुरु भएको कुराहरू हामी पाउँछौँ र मण्डली चाहिँ वृद्धि भएको पाउँछौँ। अब तपाईँले यसो हेर्नुभयो भने तपाईँलाई थाहा छ, पुरानो करारमा हामी हेऱ्यौँ भने पुरानो करारमा चाहिँ पिता, पुत्र, पवित्र आत्मा तिनैजना हुनुहुन्थ्यो, तर को सक्रिय हुनुहुन्थ्यो पुरानो करारमा चाहिँ? जहाँ गए पनि के त पिताले काम गर्नुभयो, जता पनि पिता देखिनुभयो पुरानो करारमा चाहिँ। तपाईँले नयाँ करारमा आउनुभयो भने तपाईँ नयाँ करारमा पनि तिनैजना हुनुहुन्थ्यो, किन घरिघरि प्रभु येशू ख्रीष्ट चाहिँ पितासँग बातचित गरिरहनुहुन्थ्यो, प्रभु मेरो पिता सबैभन्दा उहाँ सल्लाह लिइरहनुहुन्थ्यो, तिनैजना त्यहाँ हुनुहुन्थ्यो। तर को नयाँ करारमा को सक्रिय भयो? पुत्र सक्रिय भयो हामी देख्छौँ। नाउ अहिलेको यो चाहिँ it's a church age, अहिले चाहिँ मण्डली युग हो। यहाँ तिनैजना हुन्छ, पिता, पुत्र, पवित्र आत्मा तिनै हुन्छ। तर यो युग चाहिँ कसको हो? पवित्र आत्माको युग हो प्रियहरू। त्यस कारण बुझ्न जरुरी छ, अहिले चाहिँ हामीसँग होली स्पिरिटको युग छ। यो अहिले चाहिँ हामीसँग पवित्र आत्मा छ हामीसँग। उहाँहरू तिनैजना हुनुहुन्थ्यो, तर पनि पवित्र आत्मा चाहिँ को यो अहिले पवित्र आत्मा चाहिँ हामीसँग हुनुहुन्छ। त्यस कारण त म गएर म जानुमा नै असल छ, म गएर तिमीहरूलाई चाहिँ असल सल्लाहकार पठाउनेछु। त्यही हाम्रो अहिले प्याराक्लेटस जसलाई चाहिँ ग्रिकमा भन्छ, उहाँ चाहिँ हाम्रो पवित्र आत्मा चाहिँ हाम्रो सल्लाहकार हुनुहुन्छ। हो, यो अहिलेको युग चाहिँ यो मण्डली युग, यो चर्च एज चाहिँ पवित्र आत्माको युग हो। त्यो हामी चाहिँ पवित्र आत्माको शक्तिमा चाहिँ भर परेर पवित्र आत्माको शक्ति प्रदर्शन गर्ने समय हो यो चाहिँ प्रियहरू। यो तिनवटा कुरामा यो केन्द्रित छ। त्यसपछि यो लेखनको उद्देश्य भनेको चाहिँ अस्ति हाम्रो पास्टरले पनि हामीलाई भन्दै हुन्थ्यो, यदि प्रेरित पुस्तक चाहिँ बाइबलमा नलेखिएको भए हामीलाई चर्चको इतिहास थाहा हुने थिएन प्रियहरू। This is the book where the church history is recorded, जहाँ चाहिँ इतिहासका कुराहरू चाहिँ रेकर्डेड भएको छ कि पहिलो शताब्दीको मण्डली कसरी सुरुवात भयो, मण्डलीले के गर्यो, मण्डली कसरी वृद्धि भयो भन्ने कुराहरू चाहिँ हामीले यहाँ चाहिँ देख्न पाउँछौँ। त्यो यो चाहिँ सबैभन्दा चाहिँ के हो त, यो चाहिँ साक्षी। अहिले हामी एकछिनमा आउँछौँ त्यो साक्षीको विषयमा हेरौँ। यो चाहिँ ख्रीष्टको साक्षीहरू बन्नको लागि उत्प्रेरणा दिने पुस्तक हो प्रियहरू। यो विश्वासी हुनको लागि मात्र होइन, ख्रीष्टको के हुनलाई, साक्षी, विटनेस हुनको लागि चाहिँ हामीलाई दिएको एउटा के हो त, हिस्टोरिकल, एउटा ऐतिहासिक किताब पनि यो चाहिँ, जहाँ चाहिँ हामीले चर्च हिस्ट्रीको विषयमा चाहिँ हामीले अलिक तल जाउँ। अब यो मैले अघि तपाईँलाई भनिहालेँ, प्रत्येक चेला चाहिँ विश्वासी हुन सक्छ, तर प्रत्येक विश्वासी के हुन सक्दैन, चेला हुन सक्दैन। त्यो भएर यो पुस्तकको त्यो थिम चाहिँ हाम्रो मण्डलीको लागि चाहिँ अब के हो त, हामी विश्वासीको स्तरमा हामी रहँदैनौँ। अब यो प्रेरित पछि चाहिँ हाम्रो रूपान्तरण कहाँ हुनेछ? हामी चाहिँ केमा हुन्छ, चेलामा चाहिँ हुँदैन, चेलामा रूपान्तरण हुनेछौँ। चेलामा गएर चाहिँ हामी के हो त, परिणत हुनेछौँ। र हामी चेलाको स्वभावमा, होइन, हामी चेलाको स्वभावमा हिँड्नेछौँ, चेला जस्तै भएर आज्ञाकारी हुनेछौँ, चेलाले जस्तो परमेश्वरको शक्तिशाली राज्यको प्रदर्शन गर्नेछौँ। त्यही भएर हामी चाहिँ यो पुस्तक पढ्नलाई चाहिँ हामीलाई चेला हुनलाई चाहिँ यसले उत्प्रेरणा दिन्छ। अहिले तल जाउँ त। अब यसको मेन थिम चाहिँ प्रेरितको होल पुस्तकमा तपाईँले हेर्नु भने यहाँ परमेश्वर राज्यको हामीले हेऱ्यौँ भने त्यहाँ साइन्स र परमेश्वर आश्चर्यकर्म, पवित्र आत्माको शक्ति र प्रदर्शनको कुराहरू मात्रै हामी देख्छौँ प्रियहरू। हामीलाई यस्तो पनि थियो, हामीलाई त्यहाँ यदि हामी त्यो हेऱ्यौँ भने यस्तो साह्रो पनि हुन्थ्यो र भन्ने हामीलाई कतिवटा प्रश्नहरू उठ्न सक्छन्। तर पहिलो शताब्दीको मण्डली यति शक्तिशाली, त्यसलाई एपोस्टोलिक एज पनि भनेको छ, प्रेरितहरूको युग पनि भनेको छ। त्यति साह्रो शक्तिशाली कामहरू भयो त्यहाँ प्रेरितबाट कि त्यही भएर त्यहाँ आएर चाहिँ तिमीहरूले मैले भन्दा पनि तिमीहरूले के त ठुलो कामहरू गर्नेछौ।
भनेर त्यो चाहिँ एपोस्टलहरूले चाहिँ त्यहाँ देखाएको हामी पाउँछौँ प्रिय। त्यति शक्तिशाली। अनि प्रेरितको होल पुस्तकको थिम चाहिँ एउटा आएर अड्किन्थ्यो भने चाहिँ प्रेरित 1:8 हो प्रियहरू। प्रेरित 1:8, तब तर पवित्र आत्मा आउनुभएपछि तिमीहरूले के पाउनेछौ? शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा सामरियामा, यहुदीमा र पृथ्वीको अन्तिमसम्म चाहिँ तिमीहरू मेरो के भएर जिउनेछौ? साक्षी भएर जिउनेछौ। साक्षी भएर जिउनेछौ। साक्षी हो। यो पुस्तक चाहिँ हामी साक्षी हो। जसरी पहिलो शताब्दीमा प्रभुको चेलाहरू चाहिँ क्रिस्टको साँचो साक्षी भएर जीवन आहुति गरे हो, त्यो साक्षी हुनलाई यो पुस्तक चाहिँ हामीलाई दिएको पुस्तक हो। तपाईँलाई थाहा छ प्रेरितहरूको तपाईँले जीवनशैली, त उहाँहरूको तपाईँले लाइफ हिस्ट्रीलाई हेर्नु भने प्रियहरू, प्रभुको चेलाहरूको तपाईँले एउटा यूहन्ना बाहेक, एक्सेप्ट यूहन्ना, यति दर्दनाक मृत्यु भएको छ, ब्रुटल मर्डर भएको छ प्रियहरू, त्यो अहिले आङ जिरिङ जिरिङ हुन्छ। आज तपाईँहरू कोही हुनुहुन्छ यहाँ मैले क्रिस्टको खातिर एक गालन चटकनमा सहेँ भन्ने यहाँ कोही हुनुहुन्छ? मैले क्रिस्टको खातिर एक गालन चाहिँ चटकन सहेको छु भन्ने यहाँ कोही हुन्छ तपाईँहरू? गाह्रो छ प्रियहरू, किन हामी विश्वासीको स्तरबाट हामी खासै माथि उठेका छैनौँ। यो काम चाहिँ चेलाहरूले मात्र गर्न सक्छ प्रियहरू। अहिले जुन पत्रुस जसलाई उधोमुन्डो ल्याएर झुन्डाइयो, अहिले पावल जसलाई चाहिँ रोममा चाहिँ उसलाई चाहिँ उसको चाहिँ बिहेडेड भनेपछि तरवारले काटियो प्रियहरू। यति दर्दनाक थोमसलाई हेर्नु भने त त्यस्तो नि त्यस्तोसम्म कुर पनि गरेर होला, स्किन छाला नै सबै उतारेर प्रियहरू झुन्डाइयो। It's very यति अमानवीय, यति अमर्यादित चाहिँ मृत्यु चाहिँ प्रभुको चेलाहरूले सहे प्रियहरू। आज हामीलाई त हेर्नु के छ र? शनिबार एक दिन चर्च आउनलाई हामीलाई डाँडोबाट पसिना निस्किन्छ, फलामको चिउरा चपाए जस्तो छ चर्च जाने भने चाहिँ। ओहो आज कस्तो चर्को घाम लाग्यो, चर्को घाम लागेपछि हामीलाई चर्च आउन गाह्रो छ। बर्खा बेला पानी पर्छ, कस्तो पानी पऱ्यो भने चर्च आउन गाह्रो छ। तर यति दर्दनाक मौत चाहिँ प्रभुको चेलाहरूले प्रिय, यो चाहिँ हामीलाई प्रेरणा हुन जरुरी छ। साँचो साक्षी चाहिँ त्यो, यो दुधको साक्षी बिरालो भने जस्तो होइन। यो के हुन्छ, दुध बिरालोलाई चाहिँ दुध कुर्न राख्यो भने केही रहन्छ बाँकी? यो दुधको साक्षी बिरालो भने जस्तो होइन। यो साँचो साक्षीको कुरा गर्दैछ प्रियहरू। यदि हामी साँचो साक्षी हुने हो भने चाहिँ आजबाट तपाईँले चाहिँ चेला भएर जिउने प्रण गर्नुपर्ने हुन्छ प्रियहरू। उनीहरूले आफ्नो जीवन आहुति गरे, बलिदान गरे। हो, त्यही कुराहरू चाहिँ इतिहासमा आज रेकर्ड भएको पुस्तक चाहिँ प्रेरितको पुस्तक हो प्रियहरू। अलिक तल जाउँ, आउनुहोस् हामी एकछिन के कुराहरू, यो चाहिँ टिचिङ र प्रिचिङ यो दुइटै जान्छ तपाईँहरू। मैले के कुरा तपाईँलाई टिचिङ हुन्छ, के कुरा प्रिचिङ हुन्छ, दुइटैलाई समाउने प्रयत्न गर्नु होला। मैले चनाखो हुनु होला एकछिन। तपाईँले साक्षीको अर्थ, साँचो साक्षीको अर्थ तपाईँले हेर्नुभयो भने तपाईँले यसलाई चाहिँ ग्रिकमा चाहिँ जुन अङ्ग्रेजीमा विटनेस भन्ने शब्द चाहिँ साक्षी हो, त्यो चाहिँ तपाईँले ग्रिकमा हेर्नु भने त्यसलाई चाहिँ मार्तुस भन्ने शब्द चाहिँ युज गरेको छ, जुन चाहिँ अङ्ग्रेजी अक्षरमा चाहिँ मार्टियर भन्ने शब्द हो। त्यो मार्टियर भने चाहिँ शहीद हुने, आहुति हुने, बलिदान दिने हो। त्यो साँचो साक्षी चाहिँ प्रियहरू, यदि हामी साँचो साक्षी हुने भने चाहिँ हाम्रो विश्वासको खातिर चाहिँ, हाम्रो प्रभु येशू क्रिस्टको खातिर चाहिँ, हाम्रो आस्थाको खातिर चाहिँ हामीले हाम्रो जीवनलाई अर्पण गर्न हामी तयार हुनुपर्छ। यदि हामी साँचो साक्षी बन्ने हो भने चाहिँ हो, साँचो साक्षी चाहिँ त्यो जो चाहिँ बलिदानी, आहुति दिने, आफ्नो जीवन नै अर्पण गर्ने हो, तीहरूको लागि चाहिँ यो शब्द चाहिँ प्रयोग गरेर पाउँछ। तपाईँले हिब्रूमा चाहिँ अलिक गाह्रो छ यो चाहिँ, काहीँ आयात भनेर युज भएको छ, काहीँ यत भनेर, अलिक हिब्रू चाहिँ शब्द गाह्रो छ, पढे पनि बुझ्न गाह्रो छ। तर हो त्यहाँ चाहिँ कुनै कुराहरू देखिएको, कुनै कुराहरू प्रमाण भएको र कुनै कुरा गवाही दिन सक्नेलाई चाहिँ साक्षी भनेर त्यहाँ उल्लेख गरेको हामी पाउँछौँ। त्यो भएर हामी चाहिँ प्रियहरू क्रिस्टको साँचो साक्षी हुनु जरुरी छ। विश्वासी मात्रै हुने होइन, हामी यतिका हामी आइसकेपछि चाहिँ एउटा साक्षीको जीवन, एउटा साँचो विटनेसको जीवन चाहिँ हामी जिउन जरुरी छ, ताकि हाम्रो जीवन चाहिँ बाट चाहिँ हामी ख्रिस्टलाई चाहिँ प्रचार गर्न सकौँ। हाम्रो जीवन चाहिँ, हाम्रो जीवन देखेर मानिसहरू चाहिँ ज्योतिको राज्यमा आउन सकुन्, हामीलाई देखेर मानिसहरू ख्रिस्टलाई पाउन सकुन्, हामीले प्रार्थना गर्दा मानिसहरू छुटकारा पाउन सकुन्, हामीले वचनहरू घोषणा गर्दा परमेश्वर छुटकारा कामहरू हुन सकुन्। हो, त्यो साक्षीको जीवन हामीले जिउन जरुरी छ। अलिक तल जाउँ। यो साक्षीको अलिक गहिरो अर्थ तपाईँले बुझ्ने हो भने चाहिँ हामी पुरानो करारमा हामी एकचोटि जानुपर्ने हुन्छ। तपाईँलाई थाहा छ पुरानो करारमा साक्षी भन्ने बित्तिकै के हुन्थ्यो? पुरानो करारमा चाहिँ साक्षी भनेपछि चाहिँ हामीले प्राय चाहिँ तपाईँले बाइबल हेर्नुभयो भने चाहिँ अब यो कानुनी भाषामा पनि त्यही छ, तिनजना चाहिँ साक्षीको चाहिँ सबै कुरा सदर हुन्छ। तिनजनाले सहमत गरेपछि चाहिँ त्यसले कानुनी मान्यता पाउँछ। साक्षी भनेको त्यो हो। यो चाहिँ प्रभुको वचनमा पनि यहीबाट चाहिँ प्रभुको वचनमा पनि यही कुराहरू हामी देखा पर्छ। पुरानो करारमा चाहिँ साक्षीको रूपमा चाहिँ तिनजनाले काम गर्नुहुन्थ्यो जो परमेश्वर साक्षी। त्यो चाहिँ को हो त? पहिलो चाहिँ के हो त? प्रफेटहरू हो, अगमवक्ताले चाहिँ परमेश्वर साक्षीको कामहरू गरेको हामी पाउँछौँ। त्यसपछि को थियो त? प्रिस्टहरू थिए, पुजारीहरूले चाहिँ परमेश्वर साक्षीको कामहरू गरेको पाउँछौँ। र अनि के त? राजाहरू, किङहरूले चाहिँ उहाँहरू चाहिँ परमेश्वर के त? साक्षीको कामहरू गरेको हामी पाउँछौँ। तपाईँले एक्ज्याक्ट त्यही कुरा नयाँ करारमा पाउनुहुन्छ। नयाँ करारमा हेर्नु भने तिनवटा कुरा चाहिँ साक्षी भनेर त्यो हामी उल्लेख गरेको हामी पाउँछौँ। प्रभु येशू ख्रीष्ट पनि यही तिनवटा कुराबाट भएर आउनुभयो र परमेश्वरको स्वर्गको उहाँ साक्षी हुनुभयो, साँचो साक्षी। नयाँ करारमा तपाईँले हेर्नु भने तिनवटा साक्षीहरू कुरा गरेको छ। एउटा चाहिँ के छ त? आत्मा, the spirit, अर्को चाहिँ पानी, the water, अर्को चाहिँ रगत, the blood. यो तिनवटा कुरा चाहिँ एकअर्कामा सहमत हुन्छन् र एकअर्कामा काम गर्छन् भनेर लेखिएको छ। हो, यही तिनवटा कुराबाट चाहिँ येशू ख्रीष्ट आउनुभयो प्रियहरू। उहाँ पवित्र आत्माद्वारा कन्या मरियमको गर्भमा आउनुभयो। कहाँबाट? सर्वशक्तिमानको छाया तिमीमा पर्नेछ भनेको पवित्र आत्माको शक्तिद्वारा कन्या मरियमको गर्भमा आउनुभयो। अनि त्यो भएर के भयो त? यूहन्नाको पानीको बप्तिस्माद्वारा उहाँ परमेश्वर राज्यमा प्रवेश गर्नुभयो। र अनि हामीलाई उद्धार र मुक्ति दिनलाई चाहिँ परमेश्वरले के गर्नुभयो? आफ्नो रगत चाहिँ बगाउनु भयो। हो, यो तिनवटा कुरा जहाँ चाहिँ पहिलो बगैँचाबाट, अदनको बगैँचाबाट सुरु भएको पाप चाहिँ परमेश्वरले कहाँ आएर पखाल्नुभयो? गेत्शमनीको बगैँचामा उहाँको रगतद्वारा पखाल्नुभयो। यही कुराहरू, तिनवटा कुराहरू हामी पाउँछौँ। यो साँचो साक्षी चाहिँ जसले चाहिँ हामी त्यो साँचो साक्षी हुन जरुरी छ। प्रिय, अलिक तल जाउँ। अब यो खण्डबाट चाहिँ हामी चाहिँ अब बिस्तारै मैले तपाईँलाई दोहोऱ्याउँदै दोहोऱ्याउँदै कहाँ ल्याउँदैछु? जेरुसलेमतिर ल्याउँदैछु। किनभने सबै कुरा चाहिँ यरुसलेमबाट सुरु भएको छ। हामी यरुसलेममा नआइकन, यहुदीको कोरमा नआइकन हामीले परमेश्वर वचन बुझ्न सक्दैनौँ। यदि परमेश्वर वचन गहिरेर बुझ्ने हो भने तपाईँले आजदेखि यहुदी कल्चरलाई चाहिँ बुझ्न सुरु गर्नु होला। तपाईँ जति यहुदी कल्चर बुझ्नुहुन्छ नि, यहुदीको संस्कारलाई बुझ्नुहुन्छ, बाइबल बुझ्नलाई त्यति सजिलो हुन्छ। किनकि प्रभु चाहिँ त्यो यहुदी कुलबाट आउनुभएको मान्छे, यहुदी संस्कारबाट आउनुभएको मान्छे। तर यहुदी बुझ्नेहरूले चाहिँ बाइबललाई बुझ्न सजिलो हुन्छ। अब हामी पेन्तिकोस्ट यो प्रेरित 1 हामी हेऱ्यौँ भने चाहिँ तपाईँलाई आज मलाई समयले कतिको फेभर गर्छ थाहा छैन, तर स्वर्गले चाहिँ आज मलाई फेभर गर्नुपर्ने हुन्छ। यो पेन्तिकोसको कुरा बुझ्नको लागि चाहिँ हामी पुरानो करारमा हामी जानुपर्छ। तपाईँलाई थाहा छ, येशू ख्रीष्ट जन्मनुभयो, उहाँले आफ्नो प्रभुको शक्तिशाली राज्य प्रदर्शन गर्नुभयो। उहाँ त्यही परमेश्वर वचन समय अनुसार चाहिँ उहाँ क्रुसमा टाँगिनु भयो र उहाँ चिहानमा गाडिनु भयो र तेस्रो दिनमा बौरी उठ्नुभयो। त्यसपछि उहाँ तेस्रो दिनमा बौरी उठिसकेपछि साँचो साक्षीको रूपमा 40 दिनसम्म उहाँ चेलाहरूसँग देखा पर्नुभयो र काम गर्दै जानुभयो। कति दिनसम्म? It's 40 days, 40 दिनसम्म चाहिँ उहाँ बौरी उठिसकेपछि साँचो साक्षीको रूपमा चाहिँ उहाँ चेलाहरूकहाँ देखा पर्नुभयो, सबै ठाउँमा देखा पर्नुभयो। र अन्तिम उहाँ चाहिँ स्वर्गारोहण हुनुभन्दा अगाडि चाहिँ प्रियहरू, उहाँहरू 500 जनाभन्दा माथिको बिचबाट चाहिँ प्रभु के हुनुभयो? स्वर्गारोहण हुनुभयो, उचालिनु भयो। कतिजनाको बिचबाट? 500 भन्दा माथिको बिचबाट चाहिँ प्रभु स्वर्गमा उचालिनु भयो। र प्रभुले के भन्नुभयो? तिमीहरू यरूशलेममा बसिराख, अरू कतै नजाऊ, तिमीहरू यरूशलेममा भेला भएर बसिराख भनेर परमेश्वरले उहाँलाई एउटा प्रतिज्ञा दिनुभयो। परमेश्वरले के दिनुभयो? प्रतिज्ञा दिनुभयो। र त्यो 500 जनाको बिचबाट तपाईँलाई थाहा छ, पेन्तिकोस भनेको चाहिँ यसलाई चाहिँ ग्रिकमा चाहिँ पेन्तेकोस्ते भन्छ। यो भनेको चाहिँ 50औँ भनेको, 50 दिन भनेको। यो ग्रिकमा चाहिँ यसलाई चाहिँ 40 दिन प्रभु चेलाहरूसँग बस्नुभयो र प्रभुले उहाँलाई 10 दिन चाहिँ तिमीहरू यरूशलेममा बसेर कुरो भन्नुभयो। तर त्यो 500को सङ्ख्या घटेर कतिमा आयो? कतिमा आयो? 120 जनामा आयो प्रियहरू। आज त्यही हाम्रो जीवनमा कतिपल्ट यस्तै छ प्रियहरू। यस्तो पनि हुन्छ र कसैले पत्याएन प्रियहरू। 500 जना मानिसहरूको बिचबाट प्रभु उठ्नुभयो र प्रभुले भन्नुभयो तिमीहरू यरूशलेममा कुरेर बसिराख। तर 10 दिन पनि मान्छेहरू स्थिर रहन सक्यो। यस्तो पनि हुन्छ र, या यो पनि केही हो र? तर 120 जना चाहिँ विश्वासयोग्य भएर उनीहरू प्रतीक्षा गरिरहे, गरिरहे। हो, त्यही पेन्तिकोसबाट चाहिँ चर्चको सुरुवात भयो प्रियहरू। हो, त्यही पेन्तिकोसलाई चाहिँ It's the birthday of church भन्छ प्रियहरू। चर्चको जन्मदिन चाहिँ त्यो पेन्तिकोसबाट सुरु भयो। अब यो पेन्तिकोसको अझ अलिकति बुझ्दाखेरि चाहिँ हिब्रूमा चाहिँ, हिब्रू चाहिँ कतिको तपाईँहरू पढ्नुहुन्छ, हिब्रू चाहिँ वास्तवमा गाह्रै छ। म पनि प्रयास नै गर्छु, कति कुराहरू गाह्रै छ। यो पेन्तिकोस्तेलाई चाहिँ ग्रिकमा चाहिँ पचासौँ भनेर युज गरेको चाहिँ यसलाई चाहिँ हिब्रूमा चाहिँ साभुवा भन्छ क्या। यसलाई उच्चारण गर्ने गाह्रो गाह्रै छ, साभुवा भन्छ यसलाई चाहिँ। त्यो भनेको चाहिँ के हो भन्दा चाहिँ यसले चाहिँ साभुवा भने चाहिँ विक, सप्ताह, साताहरू भन्ने यसले अर्थ दिन्छ। मैले हिब्रूको अर्थ बुझाउँदैछु तपाईँलाई। अनि यसलाई के भन्छ त? फिस्ट अफ विक्स पनि भन्छ, साताहरूको चाड पनि भन्छ यसलाई। साताहरू किनभने सातौँ साता भन्छ नि त, सात साता 39, सातौँ साताहरूको चाड भन्छ यसलाई। यो चाहिँ यसलाई त्यही भएर यहुदी कल्चर बुझ्न जरुरी छ। अनि यसलाई चाहिँ डे अफ फर्स्ट फ्रुट पनि भन्छ, किनकि पहिलो फलको के अरे फेस्टिभल पनि भन्छ यसलाई, किनकि प्रभु त हाम्रो पहिलो फल हो नि त, त्यो उनीहरू पहिलो फल भन्छ। अनि यसलाई चाहिँ फिस्ट अफ हार्भेस्ट पनि भन्छ, यसलाई चाहिँ कटनीको चाड पनि भनेर भन्छ। यसलाई धेरै कुराहरू छ। त्यही भएर यो चाहिँ पचासौँ दिनमा यो किन मैले तपाईँलाई अहिले रिलेट गर्दैछु भन्दा हामीले बुझ्न जरुरी छ। अब हेर्नुहोस् है त, जब इजरायलीहरूलाई परमेश्वरले मिश्रको दासत्वबाट 400 वर्षबाट निकाल्नु भयो नि, 400 वर्षको दासत्वबाट परमेश्वरले इजरायलीहरूलाई चाहिँ त्यहाँबाट छुटकारा निकाल्नुभयो। त्योभन्दा अगाडि तपाईँलाई थाहा छ त्यहाँ कति त्यो दासत्वबाट यता आउनुभन्दा अगाडि मिश्रमा यति ठुलो विपत्तिहरू भयो प्रियहरू। हामीले बाइबल पढेको छौँ, त्यहाँ कतिवटा विपत्तिहरू आयो? 10वटा यस्ता विपत्तिहरू आए जसले मिश्रलाई अस्तव्यस्त बनायो। मिश्रमा यति ठुलो त्यहाँ रोदन भयो, यति ठुलो त्यहाँ आपद विपद आइलाग्यो, मिश्र यति साह्रो अस्तव्यस्त भयो, त्यहाँ मिश्र छेद नभएको, मिश्रमा हानि नपुगेको, मिश्रमा त्यो अस्तव्यस्त नभएको कुनै ठाउँ थिएन। तर मिश्रको एउटा ठाउँ चाहिँ सुरक्षित थियो प्रियहरू। त्यो कुन ठाउँ हो तपाईँलाई थाहा छ? गोसेन चाहिँ सुरक्षित थियो प्रियहरू। गोसेनमा चाहिँ त्यो 10वटा विपत्तिले, कुनै विपत्तिले गोसेन चाहिँ कहिले पनि गोसेनलाई चाहिँ छुन सकेन प्रियहरू। आज त्यो गोसेन कहाँ छ प्रियहरू? आज त्यो गोसेन चाहिँ मण्डली हो। त्यो अन्धकारले, त्यो कति ठुलो त्यो रगतको विपत्ति, भ्यागुताको, भुसुनाको विपत्ति, झिँगाको, सलहको विपत्ति, असिनाको विपत्ति र अन्तिम यति ठुलो नरसंहार भयो जहाँ एउटा झ्यालखामा बसेको कैदीदेखि फारोको जेठो छोरोसम्म प्रभुले नरसंहार गर्नुभयो। तर गोसेनमा केले केही पनि असर गरेन प्रिय। 3 दिनको यस्तो डरलाग्दो अन्धकार भयो, यहीँबाट यहीँ मान्छेले देखेन, त्यस्तो साह्रो डरलाग्दो अन्धकार भयो। तर गोसेन चाहिँ ज्योतिले चम्किरह्यो प्रिय। हो, we belongs to Goshen. आज हामी त्यो गोसेन प्रदेशमा छौँ प्रियहरू। त्यो भएर धेरै कुरा चिन्तित नहुनु होला। हाम्रो परमेश्वर त्यस्तो परमेश्वर हुन्न, तपाईँले मागेको कुरा दिन नसक्ने परमेश्वर हुन्न। त्यो भएर हामी चाहिँ गोसेन प्रदेशमा छौँ, जहाँ चाहिँ सुरक्षा, परमेश्वर शान्ति, परमेश्वर सुरक्षा, परमेश्वर प्रबन्ध त्यहाँ छ प्रियहरू। यसकारण हो त्यो मिश्रबाट चाहिँ परमेश्वरले इजरायलीलाई निकालेर ल्याएपछि 50औँ दिनमा चाहिँ, अलिक ध्यान लगाएर सुन्नु होला, यो अलिकति अलिक तपाईँ यताउता हुनु भने बुझ्नलाई गाह्रो छ। मिश्रबाट दासत्वको मिश्रबाट निकाले 50औँ दिनमा चाहिँ सिनै पर्वतमा मोसाद्वारा चाहिँ के दियो? व्यवस्था आयो प्रियहरू। यो भनेको चाहिँ के हो त? अहिले मैले कुरा गरेको चाहिँ पास ओभर टु पेन्टिकोस। यो चाहिँ के हो त? निस्तार चाडबाट चाहिँ कहाँबाट आयो? पेन्टिकोससम्मको मैले यात्रा कुरा गर्दैछु। जब मिश्रबाट चाहिँ उहाँले निकालेर 50औँ दिनमा आएपछि चाहिँ के आयो त? सिनै पर्वतमा चाहिँ प्रभुले व्यवस्था दिनुभयो, पुरानो करारमा व्यवस्था दिनुभयो। तर व्यवस्था आइसकेपछि के भयो? जब मोसाले त्यो व्यवस्था लिएर तल झरेपछि इजरायलीहरू के भयो? इजरायल त छाडा भइसकेका थिए। उनीहरूले केलाई पुज्न? सुनको बाछा बनाएर पुज्न थाले। त्यो के भयो त त्योपछि? मोसाले लेबीको कुलबाट आफ्नै इजरायली दाजुभाइहरूलाई 3000 पुरुषहरू संहार भयो प्रियहरू। अब पहिलो पेन्तिकोसको म कुरा गर्दैछु। पहिलो पेन्तिकोसकोमा चाहिँ व्यवस्थाको स्थापित भयो, व्यवस्था दियो। तर व्यवस्थाको जग यस्तो भयो, त्यो साँढेहरूको रगतमा बसालियो र त्यसले कतिजना मान्छेको संहार भयो? व्यवस्था जग बसालेकै दिन 3000 पुरुषको चाहिँ हत्या, त्यहाँ चाहिँ के हो त? संहार भयो। त्यो पनि आफ्नै दाजुभाइबाट।
ठ्याक्कै प्रभु येशू ख्रीष्ट चाहिँ बौरी उठेको 50औं दिनमा चाहिँ यरूशलेममा चाहिँ पेन्तिकोसको चाड, त्यही पेन्तिकोस आयो। किन भन्दा येशू किन यो भन्दैन, येशू ख्रीष्ट पनि येशू के अरे क्रुसमा चढ्नुभएको दिन चाहिँ के हो? त्यो निस्तार चाडको दिन हो। त्यो बुझ्नु जरुरी छ, किनभने निस्तार चाडको थुमाको रूपमा चाहिँ उहाँ बलिदान हुनुभयो। ठ्याक्कै त्यो पुरानो करार के नयाँ करारमा आउँदा पनि ठ्याक्कै यही कुरा चाहिँ हामी त्यहाँ देख्छौँ कि 50औं दिनमा चाहिँ के भयो? प्रभु येशू ख्रीष्ट बौरी उठेको 50औं दिनमा चाहिँ पेन्तिकोसको दिनमा चाहिँ के भयो त? नयाँ करारको जग सुरु भयो। के भयो? पवित्र आत्माको आगमन भयो प्रियहरू। जब पवित्र आत्माको आगमन भयो अनि यो नयाँ करारको जग चाहिँ साँडेको रगतमा होइन, येशू ख्रीष्टको रगतमा बसालेको जग हो। त्यही भएर यहाँ चाहिँ उत्तम प्रतिज्ञाहरू छ। यो जग बसालेकै दिन जब पत्रुस चाहिँ पवित्र आत्माले भरिएर परमेश्वरको शक्तिशाली वचनको प्रचार गरे, के भयो त? 3000 मानिसहरू चाहिँ त्यही दिन पत्रुसद्वारा के हो त? जीवनमा आए प्रियहरू। त्यो व्यवस्था दियो, के भयो? पाप बढेर, पापले के ल्यायो? मृत्यु लिएर आयो प्रियहरू। तर नयाँ करार चाहिँ अनुग्रह करार हो प्रियहरू। यसले चाहिँ के ल्याउँछ? हामीलाई जीवन लिएर आउँछ प्रियहरू। अनुग्रह चाहिँ व्यवस्था चाहिँ मोशाद्वारा दियो, तर अनुग्रह सत्यता चाहिँ कहाँबाट आयो? ख्रीष्टद्वारा आयो प्रियहरू। यस कारण यो चाहिँ हामीले बुझ्न जरुरी छ। हामी चाहिँ यसमा आउँदै गर्दा, यो पेन्टेकोसमा चाहिँ आउँदै गर्दा चाहिँ के भयो त? अब नयाँ करारको जग स्थापित भयो, नयाँ मण्डलीको जन्म भयो, हामी चर्च यसमा सुरु भयो। यो काम चाहिँ अपोस्टलिक युगबाट सुरु भयो। एपोस्टलहरूले यो सुरु गरे। जग बसाल्ने काम कसले सुरु गरे? एपोस्टलहरूले यो सुरु गरे प्रिय, प्रेरितहरूले गरे। त्यो भएर यो बुझ्न, यो 50लाई बुझ्न जरुरी छ। अलिक तल आयो भने तपाईँले बुझ्नु होला। अझ टाइमले हामीलाई फेभर गर्ला जस्तो देखियो। बाइबललाई गरेर बुझ्ने हो भने केही सिद्धान्तहरू छ प्रिय। फर्स्ट मेन्सन प्रिन्सिपल भन्छ एउटा। पहिलो कहाँ चाहिँ उल्लेख भएछ त्यसको सिद्धान्त, त्यसलाई त्यो प्रिन्सिपल भन्छ। त्यो चाहिँ साह्रै शक्तिशाली हुन्छ। बाइबलमा यदि मैले अध्ययनमा म गलत छुइनँ भने चाहिँ 50 शब्द भन्ने चाहिँ पहिले चाहिँ परमेश्वरले चाहिँ तपाईँले कहाँ युज गर्नुभयो भने चाहिँ उत्पत्तिको पुस्तकमा हामी पाउँछौँ, जहाँ चाहिँ सोदोम र गमोरालाई चाहिँ प्रभुले नष्ट पार्न लागेको बेला चाहिँ प्रभुले के भन्नुभयो? यदि त्यो सहरमा 50 धर्मीजनहरू मैले भेटाएँ भने त्यो सहर चाहिँ बाँच्नेछ। 50को अर्थलाई बुझ्ने हो भने चाहिँ गहिरो गहिरो छ प्रियहरू। यसले चाहिँ के भन्छ? फ्रिडम, रिन्युअल र डिभाइन इम्पावरमेन्ट भन्छ। यो 50ले चाहिँ त्यो 50को अर्थ चाहिँ त्यो तपाईँले हेर्नुभयो भने त्यहाँ मैले त नेपालीमा पनि त्यहाँ राखेको छु एउटा, त्यो 50औँ वर्षलाई चाहिँ के मान्नु? पवित्र मान्नु र सारा देशका बासिन्दाहरूलाई चाहिँ स्वतन्त्रताको घोषणा गर्नु। त्यो तिमीहरूको लागि के हुनेछ? पुनर्स्थापनाको वर्ष। This is the year of restoration. 50 चाहिँ प्रभुमा चाहिँ रिस्टोर हुने दिन हो प्रियहरू। जसरी परमेश्वरले आफ्नो राज्य चाहिँ नयाँ करारमा चाहिँ आफ्नो राज्यलाई चाहिँ रिस्टोर गर्नुभएको। अलिक तल जाउँ। अब त्यो पेन्टिकोसको दिनमा चाहिँ कतिजना मानिस 500बाट घटेर कतिजनामा आयो? 120जना मानिसहरू आयो। यो it's a very powerful. तपाईँले 120को अर्थ बुझ्नुभयो भने यो बाइबलमा धेरै रहस्य। It's a Bible चाहिँ it's a book of mystery. तपाईँ बाइबल हेर्नु, यो चाहिँ रहस्यको पुस्तक हो। तपाईँ जति खोताल्नुहुन्छ तपाईँले त्यति नै रहस्य भेटाउनुहुन्छ। त्यही भएर यसलाई चाहिँ कि हिडन ट्रेजर, यो चाहिँ गार्डन जस्तै छ भनेको छ। अब 120को रहस्यलाई हामी हेर्ने हो भने चाहिँ तपाईँले हेर्नुभयो भने 120 चाहिँ पहिलो, अघि मैले तपाईँलाई भने फर्स्ट मेन्सन प्रिन्सिपल भन्छ। यसले चाहिँ गहिरो त्यो पहिलो जहाँ उल्लेख भएको छ त्यहाँ चाहिँ गहिरो अर्थ त्यहाँ दिन्छ भन्छ। त्यसले चाहिँ गहिरो अर्थ दिन्छ। 120 चाहिँ पहिलो कहाँ उल्लेख भयो भन्दाखेरि चाहिँ कहाँ उल्लेख भयो देखि त्यो पनि उत्पत्तिको पुस्तकमै सुरु भयो। के गरियो त? मानिसको उमेर चाहिँ के गरियो? 120 वर्ष बनाइयो। यो चाहिँ मरणशील हो, मेरो उसले चाहिँ सङ्घर्ष गर्ने छैन। अब म चाहिँ यसलाई चाहिँ के बनाउँछु? यसको चाहिँ म 120 वर्ष काम। प्रभुले यो चाहिँ 120 वर्षमा मानिसको उमेरलाई लिएर आउनुभयो। यो कहाँ देखिन्छ? उत्पत्ति 6:3 देखिन्छ। यो 120 वर्ष तपाईँले यो हेर्नुभयो भने नि वास्तवमा हामीलाई यो 120 वर्ष जुन उमेर दियो नि, यो 120 वर्ष चाहिँ हामीलाई पश्चाताप गर्न दिएको वर्ष भन्छ खास। जसले यो 120 वर्षभित्र पश्चाताप गरेर परमेश्वर राज्यमा फर्कन्छ नि, ती मानिसहरू चाहिँ बाँच्नेछ भनेको छ। त्यो पनि 120 वर्ष चाहिँ हामीलाई पश्चाताप, is the year of repentance, यो चाहिँ हामीलाई पश्चाताप गर्न दिएको वर्ष हो भन्छ। अब 120 वर्ष हामी हेर्दै गयौँ भने तपाईँले मोसा हेर्नु त, यसको अर्थ अहिले कहाँ कहाँ 120 वर्ष छ, केही गहिरो सन्दर्भहरूमा मोसा कति वर्ष बाँचे? 120 वर्षसम्म। यो भनेपछि के हो त? ऊ त कम्प्लिट परमेश्वर दिनुभयो। के हो त? यसले चाहिँ एउटा कम्प्लिट जनाउँछ। 120 वर्ष मोसा बाँचे। त्यसपछि अहिले हामी तल हेरेर आयौँ भने अब त्यो त्यहाँ 120जना चाहिँ पुजारीहरू पनि त्यहाँ उपस्थित भयो। यो खण्ड तपाईँले पढ्नु होला, के भयो भने यसमा अलिक भएन। अनि राजा सोलोमनले जब मन्दिर, सोलोमनले बनाएको मन्दिरलाई चाहिँ समर्पण, प्रभुमा समर्पण गर्दा चाहिँ त्यहाँ पनि 1,20,000 चाहिँ बलिदानहरू गएको हामी पाउँछौँ। त्यसले पनि केही सिग्निफिकेन्ट। हामी अलिक तल जाउँ त। त्यो तपाईँले योहरू चाहिँ बाइबलको रेफरेन्सहरू तपाईँले पढ्नु होला। अनि दानियलको पुस्तकमा हेऱ्यो भने हामी त्यहाँ देख्छौँ, त्यहाँ के त 120जना प्रान्तका बडा हाकिमहरू नियुक्ति भयो। कतिजना? 120जना। तीमध्ये दानियल पनि एउटा के थियो? तीमध्ये एउटा दानियल पनि थियो। अनि प्रेरितको हामीले त्यो अघि हेरेको प्रेरितकोमा चाहिँ पेन्तिकोसको दिनमा चाहिँ 120जना मानिसहरू चाहिँ त्यहाँ भेला भएको थियो। अब यसको स्पिरिचुअल मिनिङ के हो त? अलिक तल हान्नु त बाबु। अब 120को आत्मिक अर्थ चाहिँ के हुन्छ त भनेर हामीले हेऱ्यौँ भने चाहिँ यसले चाहिँ यो देखाउँछ। यो एकैछिन रोक्नु त। यो मैले किन तपाईँलाई जानकारी के, यो नयाँ करार चाहिँ हाम्रो केमा लेखियो? ग्रिकमा लेखियो। अनि ग्रिकमा जो पवित्र आत्माको शक्ति भन्ने जुन छ नि, हामीले पवित्र आत्माको शक्ति भन्नेलाई चाहिँ ग्रिकमा चाहिँ यसलाई चाहिँ डुनामिस भनेर लेखिएको छ। पवित्र आत्माको शक्तिलाई वर्णन गर्दा चाहिँ डुनामिस भन्ने शब्दले चाहिँ व्याख्या गरेको हामी चाहिँ हो। त्यो ग्रिक न्यू टेस्टामेन्टमा चाहिँ डुनामिस भन्ने शब्द चाहिँ एक्ज्याक्ट 120 चोटि युज भएको हामी पाउँछौँ, जहाँ चाहिँ पवित्र आत्माको शक्तिलाई इन्डिकेट गरेको छ। अलि तल जाउँ, यो लामो छ, तपाईँले पछि पढ्नु होला। हो, यो चाहिँ आत्मिक 120को अर्थहरू चाहिँ यो हो। अब तपाईँले त्यहाँ यसले चाहिँ के जनाउँछ? पूर्णता जनाउँछ। 120 भनेको चाहिँ किनकि मोसा चाहिँ पुरा आयु लिएर जिए, यसले चाहिँ पूर्णतालाई जनाउँछ। अर्को फुलफिलमेन्ट, परिपूर्ति गर्ने कुरा, अर्को चाहिँ लन्जिभिटी, यसले चाहिँ दीर्घायुलाई पनि 120ले जनाउँछ। यो आत्मिक कुराहरू हेर्दैछ त। यो चाहिँ अब प्रिय मैले भने जस्तो यो चाहिँ के हो त? एउटा यस्तो परमेश्वरले हामीलाई दिएको चाहिँ पश्चाताप गर्ने दिएको समय हो। अहिले तपाईँले हेर्नुभयो भने चाहिँ यो चाहिँ ट्रान्जिसन अफ लिडरसिप भन्छ यसलाई चाहिँ, पुस्ताहरू स्थानान्तरण गर्ने, के अरे हाम्रो अगुवापनलाई चाहिँ के गर्ने, सिफ्ट गर्ने पनि भन्छ। जसरी मोसाले 120 वर्ष कम्प्लिट भएपछि उसको नेतृत्व कसलाई सुम्पियो? योशुलाई सुम्पियो। It's a transition of leadership पनि भन्छ 120लाई। अनि तपाईँले हेर्नुभयो भने it's a divine appointed time of waiting. परमेश्वरले के भन्नुभयो? तिमीहरू यरूशलेममा कुरेर बसिराख। त्यही भएर यो के हो त? डिभाइन वेटिङ पिरियड पनि हो प्रियहरू। 120 चाहिँ त्यो स्वर्गीय समयलाई कुर्ने समय पनि हो। अहिले तपाईँले यो चाहिँ के हो त? Divine appointment of probation period भन्छ। यो चाहिँ एउटा के हो त? परमेश्वरको स्वर्गबाट नियुक्त गरेको एउटा परीक्षण काल पनि हो कि हामी कति स्वर्गसँग फेथफुल हुन्छौँ, हामी कति स्वर्गसँग आज्ञाकारी हुन्छौँ भन्ने 120ले पनि त्यो जनाउँछ प्रियहरू। यसले चाहिँ अलिक तल हेर्नुभयो भने एउटा जीवनको एउटा चरणबाट हामी अर्को चरणमा सिफ्टिङ हुने, one glory to another glory, one blessing to another blessing, one anointing to another anointing, हामी के हुने? सिफ्टिङ हुने। जीवनको एउटा युगबाट अर्को युगमा के गर्ने? रूपान्तरण हुने। 120को अर्थ यो पनि हो। यो सबै तपाईँले हेर्नुभयो, तर मलाई सबैभन्दा मनपर्ने चाहिँ लास्टको शब्द हो। यो लास्टको व्याख्याले चाहिँ के भन्छ भने the passing away the age of flesh and the beginning of the age of the spirit. यो चाहिँ के हो त? शरीरमा अस्ताउने र के हो त? आत्मामा चाहिँ उदाउने। 120 भनेको चाहिँ शरीरलाई चाहिँ के गर्ने? शरीरमा अस्ताउने र आत्मामा चाहिँ नयाँ युगमा के हुने? जन्म लिने युग। 120 भनेको चाहिँ यो। जसरी मोसा चाहिँ 120को उसको शारीरिक उसलाई चाहिँ उसले के गर्यो? विश्राम गरेर ऊ चाहिँ आत्माको युगमा प्रवेश गर्यो प्रियहरू। त्यो 120 भनेको चाहिँ हामी शरीरमा चाहिँ विश्राम लिने र नयाँ आत्माको युगमा प्रवेश गर्ने, जुन चाहिँ यो प्रेरितकोले हामीलाई त्यही नै कुराहरू देखाउँछ कि हामी चाहिँ अहिले चाहिँ हामी आत्माको युगमा चाहिँ प्रवेश गर्ने समय। आउनुहोस्, यो 120 अलिक तल जाउँ। अब हामी पहिलो शताब्दीको मण्डलीको केही यस्ता विशेषताहरू छ, जसै किन चाहिँ पहिलो शताब्दी मण्डली चाहिँ साह्रै शक्तिशाली, किन परमेश्वरको साँचो राज्यको प्रदर्शन कसरी गर्न सक्यो, शक्तिशाली परमेश्वर राज्यको प्रदर्शन गर्न कसरी पहिलो शताब्दीको मण्डली गर्न सक्यो भने केही सिद्धान्तहरू, केही प्रिन्सिपल, केही जगहरू छन् पहिलो शताब्दीको मण्डलीको, जुन चाहिँ हामीले प्रेरित 2:42 हामी पाउँछौँ नि यो कुराहरू। त्यो पहिलो शताब्दीको मण्डलीको जगहरू चाहिँ यो थियो प्रियहरू। यदि हामीमा यो जगहरू भएन भने, यदि यो चाहिँ हाम्रो मण्डलीको जग भएन भने हामीले परमेश्वर शक्तिशाली राज्यलाई प्रदर्शन गर्न सक्दैनौँ। हो, यो जग भएको कारणले गर्दा चाहिँ पहिलो शताब्दीको मण्डलीले चाहिँ राज्यको शक्तिशाली सुसमाचार मात्र सुनाएन, तर शक्तिशाली राज्यको प्रदर्शन गरे। उहाँ चाहिँ त्यो देखा परे।
हो, त्यो भएर पहिलो शताब्दीको मण्डलीको जगहरू चाहिँ यो हो प्रियहरू, जहाँ चाहिँ के थियो त उनीहरू पहिलो शताब्दीको मण्डली चाहिँ devoted to the apostle teaching। उनीहरू चाहिँ प्रेरित शिक्षाहरूमा चाहिँ उनीहरू एकदमै समर्पित थिए। परमेश्वर प्रेरित शिक्षाहरू भन्नाले चाहिँ के हो प्रियहरू? परमेश्वरले दिएको महान आज्ञा कि स्वर्ग र पृथ्वीको समस्त अधिकार मलाई दिएको छ, यसकारण जाओ, सबै जातिका मानिसहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्मामा तिनीहरूलाई के देऊ? बप्तिस्मा देऊ। अनि मैले तिमीलाई आज्ञा गरेको कुराहरू उहाँलाई पालन गर्न सिकाऊ र हेर म युगको अन्त्यसम्म सधैँ तिमीहरूसँग छु भनेर प्रभुले आफ्ना चेलाहरूलाई भन्नुभयो। हो त्यो ग्रेट कमिसन हो त्यो भएर गस्पल चाहिँ प्रियहरू, शुभ सुसमाचार एउटै छ। There is one gospel, there is one message, it's all about Jesus। सुसमाचार चाहिँ त्यही नै हो प्रियहरू, यो चाहिँ येशू ख्रीष्टको बारेमा नै हो। हो त्यो शक्तिशाली परमेश्वर राज्य चाहिँ किनभने उनीहरू चाहिँ जहिले उनीहरू चाहिँ के त, उनीहरू प्रेरित शिक्षामा चाहिँ उनीहरू समर्पित थिए। परमेश्वर वचनमा उनीहरू मन लगाउँथे, दिनौँ वचनलाई मनन गर्थे, दिनौँ धर्मशास्त्रको अध्ययन गर्थे, धर्मशास्त्रको सत्य कुराहरूलाई उनीहरू केलाउँथे। अनि उनीहरूबाट के त शक्तिशाली राज्य चाहिँ त्यो पहिलो शताब्दीको मण्डलीमा के एउटा के रहेछ त उनीहरूको चाहिँ devoted to the word of God होइन, उनीहरू अपोस्टलको टिचिङहरूमा चाहिँ उनीहरू एकदमै समर्पित। दोस्रो के हो, उनीहरू डिभोटेड टु फेलोसिप। उनीहरू चाहिँ के त सङ्गतिमा उनीहरू एकदमै समर्पित थिए। उनीहरू सधैँ सङ्गतिमा, सङ्गति हामी त्यहाँ हप्ताको एकचोटि सङ्गति गर्छौँ, तर उनीहरू त के गर्छ दिनौँ घरै पछि सङ्गति गर्थे प्रियहरू। They meet daily, they fellowship daily, they worship daily, house to house, house to house, घरै पछि दिनौँ उनीहरू के गर्थे? सङ्गति गर्थे प्रियहरू। त्यस कारण हाम्रो जीवन चाहिँ सङ्गतिले भरिन जरुरी छ। सङ्गति भनेको चाहिँ परमेश्वर सङ्गत गर्ने कुराहरू, येशू ख्रीष्ट सँगसँगै हिँड्ने हो, येशू ख्रीष्टको सङ्गतमा रहने हो। अनि उनीहरू सङ्गति, दोस्रो चाहिँ उनीहरूको जग चाहिँ के थियो त? सङ्गति थियो। हाम्रो सङ्गतिले मात्र हो प्रियहरू हामीलाई ख्रीष्टमा आकार लिने, हामी ख्रीष्टमा आकार लिने हो भने चाहिँ, हामी ख्रीष्ट जस्तै बन्ने हो भने चाहिँ सङ्गति चाहिँ महत्त्वपूर्ण छ। हामी सङ्गतिमा जोडिनु पर्ने हुन्छ। सङ्गतिमा चाहिँ हामीले बाना गर्नु हुँदैन, होइन भने हामीले परमेश्वर शक्तिशाली कुरा देख्दैनौँ। अनि तेस्रो उनीहरूको के थियो त? Devoted to breaking bread. यसलाई चाहिँ प्रभु भोज चाहिँ उनीहरू के त समर्पित थिए, प्रभु भोजप्रति थिए उनीहरू। यसलाई चाहिँ Lord Supper, Holy Communion, mystical supper, अहिले आज हामी प्रभु भोजमा नि हामी जाँदैछौँ। उनीहरू प्रभु भोजलाई चाहिँ उनीहरूले वास्तविक बुझेका थिए। प्रभुको साँचो देह र साँचो रगतको शक्तिलाई चाहिँ पहिलो शताब्दीको मण्डलीले बुझेका थिए। त्यो भएको कारण उनीहरू अचम्म र उदेकको कामहरू उहाँहरूको जीवनबाट बगेर गयो। शक्तिशाली स्वर्गीयको शक्तिहरू उहाँहरूको जीवनबाट कि प्रभु भोज यति शक्तिशाली कुरो। आज हामीले त्यो त विधिको रूपमा मात्र गरेको कारणले गर्दा आज प्रभु भोजले हाम्रो जीवनमा त्यस्तो कामहरू गर्यो। किन यो त विधिको रूपमा हामीले लिएका छौँ, विश्वास साथ लिएकै छैनौँ। किन यो प्रभुको शक्तिको रहस्य हामीले बुझेकै छैनौँ, प्रभुको देहको शक्तिको रहस्य हामीले बुझेका छैनौँ, प्रभुको रगतको शक्तिको रहस्य हामीले बुझेका छैनौँ। यो त्यो शनिबार ए महिनामा एकचोटि जाने, मण्डली गएर खाने हो, रोटीको टुक्रा हो भन्ने बुझेका छौँ। साँचो अर्थमा नबुझेको कारणले गर्दा यदि प्रभु भोज खाएर पनि मान्छे रोगी हुन्छ भने यो हुन सक्दैन प्रियहरू। यदि प्रभुको रगत पिएर पनि हामी पापमा जिउँछौँ भने यो चाहिँ हुन सक्दैन प्रियहरू। किन प्रभुको वचन चाहिँ सत्य छ प्रियहरू। यो वचनले काम गरेरै छाड्छ। यो डाबा र परमेश्वर वचन चाहिँ कहीँ पनि कम्प्रोमाइज हुँदैन प्रियहरू। सम्झौता चाहिँ हामीले गर्छौँ, परमेश्वर वचनले कहिले पनि कम्प्रोमाइज गर्दैन। परमेश्वर वचनले चाहिँ काम गर्छ। त्यो भएको कारणले यो शक्तिलाई हामीले बुझ्न जरुरी छ, जो पहिलो शताब्दीले चाहिँ हामीलाई यही कुराहरू सिकाउँदैछ कि हामी कसरी चाहिँ हामीले के गरेर चाहिँ परमेश्वर राज्यको प्रदर्शन गऱ्यौँ भनेर पहिलो शताब्दीको मण्डलीले हामीलाई यो शिक्षा दिँदैछ कि हाम्रो जगहरू चाहिँ हामीले यीहरूमा बसालेका थियौँ। अरू अर्को चाहिँ के हो त? डिभोटेड टु प्रेयर लाइफ। उनीहरूको जीवन चाहिँ प्रार्थनाले भरिएको जीवन। मैले तपाईँलाई भने डिडुखे भन्ने एउटा यो पहिलो शताब्दीको प्रेरितहरूले लेखेको एउटा सानो म्यानुस्क्रिप्ट छ, एउटा सानो डकुमेन्टेसन छ, जसलाई चाहिँ ग्रिकमा चाहिँ डिडुखे भन्छ। हो त्यहाँ उल्लेख गरेको छ उनीहरू दिनौँ प्रार्थना होइन, दिनमा 3 चोटि घुँडा टेकेर उहाँहरू प्रार्थना गर्थे। आज हाम्रो जीवन किन शक्तिशाली छैन? आज हामी प्रार्थना गर्दा पनि किन हामीले परमेश्वर छुटकारा महसुस गर्दैनौँ? प्रार्थनाको जीवनै छैन। प्रार्थना गर्नु भनेपछि हामीलाई गाह्रो छ प्रियहरू। मण्डली आउनु भनेपछि हामीलाई गाह्रो छ। सङ्गति जान भनेपछि हामीलाई गाह्रो छ। र हाम्रो जीवन चाहिँ किन शक्तिशाली छैन प्रियहरू?
आज बिरामीलाई हामी प्रार्थना गर्न जाँदा त बिरामी छुटकारा हुनु कहाँ, हामी प्रार्थना गर्ने मान्छे कामिरहेको देखिन्छ। किन? प्रार्थनाको जीवन छैन, वचनको जीवन छैन, आराधनाको जीवन छैन। किनकि परमेश्वरको वचन चाहिँ जुन दिन हामी त्यो होइन भने तपाईँले के हुनेछ? मर्कुस 16 हामी 17-18 हेऱ्यो भने विश्वास गरिरहेछ के चिन्ह हुनेछ? विश्वास गरिरहेछ यी चिन्हहरू हुनेछ। तिनीहरू मेरो नाउँमा के त भूतहरू धपाउनेछन्, तिनीहरूले मेरो के तिनीहरूले अन्य भाषाहरूमा नयाँ भाषाहरूमा बोल्नेछन्, तिनीहरूले सर्पहरू समात्नेछन्, तिनीहरूले कुनै विषालु कुरा पिए तापनि त्यसले कुनै रीतिले तिनीहरूलाई हानि गर्ने छैन, तिनीहरूले रोगी बिरामीमाथि आफ्नो हात राख्नेछन् र तिनीहरू के हुने निको हुनेछ। यो परमेश्वर दिएको अधिकार, is authority, यो अधिकार हो। आज यदि हामी परमेश्वरको साँचो विश्वासी चेला हो भने हामीसँग यो अधिकार छ प्रियहरू। हामीले प्रार्थना गर्दा मान्छे चङ्गाइ हुन्छ, हामीले प्रार्थना गर्दा मान्छे छुटकारा पाउँछ, वा त्यो मान्छेले अन्धले ज्योति पाउँछ, दृष्टि पाउँछ, लङ्गाडे हिँड्नुपर्छ प्रियहरू। यदि हामी साँचो विश्वासमा खडा छौँ भने जसरी पहिलो शताब्दीको मण्डलीमा त्यो काम चाहिँ हाम्रो जीवनबाट परमेश्वरले गर्नुहुन्छ। तर हाम्रो विश्वास परमेश्वरको वचनप्रति, परमेश्वरको प्रतिज्ञाप्रति हाम्रो विश्वास कहाँ छ प्रियहरू? हो त्यसले चाहिँ यसले चाहिँ के गर्छ? हो त्यो कुराले चाहिँ हामीलाई निश्चित कि हामी चाहिँ कति परमेश्वर वचनप्रति हामी छ। अलिक तल जाउँ, केही संस्कारहरू छ प्रियहरू, अलिक तल जाउँ। यो चाहिँ पहिलो शताब्दीको मण्डलीमा भएको केही संस्कारहरू हो। यो चाहिँ मण्डलीमा यी संस्कार जुन चाहिँ हाम्रोसँग अलिक मिल्दोजुल्दो छ। क्रिस्चियनहरूको हामीले त्यो हाम्रो संस्कारसँग धेरै कुराहरू मिल्छ जुन हामीले बनाउन खोजिरहेको छौँ। पहिलो शताब्दीको मण्डलीहरू चाहिँ के थियो त? उनीहरू सबभन्दा पहिलो उनीहरू के छ त? उनीहरू युनिटीमा थिए, उनीहरू एकसाथ, उनीहरू एकता थिए, एकतामा बस्थे, मिलापमा बस्थे। युनिटी is the strength. जहाँ एकता छ त्यहीँ नै शक्ति छ, त्यहीँ नै परमेश्वरले काम गर्नुहुन्छ। तर आज मण्डली भाँडभैलो किन छ? मण्डलीमा एकता नै छैन। फलानाले भने त्यसले भनेर हुन्छ र, उसले गरेर हुन्छ र? मण्डलीमा आज एकता छैन प्रियहरू। आज सबैभन्दा ठुलो खड्किएको पाटो चाहिँ यो हो कि मण्डलीमा हामी चाहिँ एउटै मन एउटै हृदय छैन प्रियहरू। हामी आउनुपर्छ क्रिस्टको हृदयमा हामी एक हुनुपर्ने हो। जब पहिलो शताब्दी मण्डलीमा चाहिँ एकताको एउटा युनिटीमा थिए। दोस्रो उनीहरू कम्युनल थिए। पहिलो शताब्दीको मण्डलीमा सबै कुरा साझा, यो तेरो यो मेरो भन्ने थिएन, सबै कुरा साझा थिए। उनीहरूलाई जे कुरा खाँचो पर्थ्यो एउटाले बेच्दा अर्कोको परिपूर्ति गर्थे। के यसरी चाहिँ पहिलो शताब्दीको मण्डलीले चाहिँ हामीलाई चाहिँ कि सबै कुराहरू साझा थिए प्रियहरू। तेरो मण्डली परमेश्वर साझा हो, यो हाम्रो साझा हामी सबैको हो। यहाँ पास्टरले मात्रै गर्ने होइन, अगुवाले मात्रै गर्ने होइन, यो सबैको दायित्व छ। हाम्रो साझा थलो हो। हामीसँग जे छ त्यो कुराहरू साझा बाँडचुँड गर्ने हो र हाम्रो जे जिम्मेवारी छ हामी साझा मिलेर गर्ने हो। पहिलो शताब्दीको मण्डली चाहिँ सबै कुराहरूमा चाहिँ कम्युनल थिए, सबै कुराहरू साझा थिए, साझामा सबै कुराको अधिकारमा थिए प्रिय। उनीहरू मिलेर काम गर्थे, उनीहरू मिलेर प्रभुको राज्यमा काम गर्थे प्रियहरू। आज मण्डली पनि प्रिय हामी एकै कम्युनल भएर एउटै साझा थलोमा आएर मण्डलीको लागि हामी मिलेर काम गर्ने। यो चाहिँ पहिलो शताब्दी मण्डलीले हामी सिकाउँछौँ। अनि त्यसले हेऱ्यौँ उनीहरू सेयरिङकै कुराहरू, उनीहरू बाँडचुँड गर्ने कुराहरू होइन, उनीहरू कसलाई के खाँचो पर्थ्यो उनीहरूले दिन्थे बाँडेर। मैले हेऱ्यो भने उनीहरू चाहिँ जे कति उदार थिए हेर्नु पहिलो मण्डली, पहिलो शताब्दीको मण्डलीहरू। ए घर जग्गा जे जे जमिन जे जे थियो उनीहरू बेचेर के त प्रेरितहरूको चरणमा ल्याउँथ्यो र जसलाई जे कुरा खाँचो पर्थ्यो उनीहरू बाँडचुँड गर्थे। यस्तो यो संस्कार चाहिँ यस्तो थियो प्रियहरू। उनीहरू यो चाहिँ पहिलो शताब्दीको मण्डलीको संस्कारहरू हो जुन आज हामीले त्यो अनुसरण गर्न जरुरी छ प्रियहरू। हामीले जति यो पहिलो शताब्दीको संस्कारलाई हामी अप्नाउँछौँ हाम्रो मण्डली चाहिँ त्यति वृद्धि भएर जान्छ प्रियहरू। यो चाहिँ वृद्धि हुने एउटा साँचो हो प्रियहरू। यदि हाम्रो मण्डलीमा यो कुराहरू देखा पर्छ, तपाईँको घरमा यो कुराहरू देखा पर्छ, तपाईँको व्यक्ति जीवनमा यो कुराहरू देखा पर्छ भने तपाईँ नबढिकन, वृद्धि नभइकन तपाईँलाई धरै छैन प्रियहरू। किनकि परमेश्वर राज्य चाहिँ शक्तिको राज्य हो प्रियहरू, यो चाहिँ साँचो राज्य हो। परमेश्वर वचन चाहिँ सत्य छ प्रियहरू। यदि हामीसँग यो कुराहरू छ भने चाहिँ हामी चौतर्फी वृद्धि भएर जान्छौँ प्रियहरू, चौतर्फी वृद्धि भएर जान्छौँ। त्यस कारण यो कुराहरू चाहिँ हाम्रो मण्डलीले अपनाउनु जरुरी छ। अझ हामी प्रभु पनि सेवकाई भएको कारणले गर्दाखेरि हामी अलिक तल जाउँदा के छ यो दुइटा, अनि यो कुराहरूलाई चाहिँ हामीले हाम्रो व्यक्तिगत जीवनमा, हाम्रो मण्डलीमा, हाम्रो सेवकाईमा चाहिँ हामीले यो कुराहरूलाई चाहिँ अपनाउनु जरुरी छ प्रियहरू। जुन दिन हामीले परमेश्वर वचनको गहिराइको रहस्यलाई पक्राउँछौँ प्रियहरू, त्यो दिन हाम्रो स्वर्ग नै हाम्रो पकडमा आउँछ प्रियहरू।
तर गाह्रो र विडम्बना चाहिँ यही नै छ प्रियहरू, हामीले परमेश्वर वचन अध्ययन गर्नलाई, परमेश्वर वचन बुझ्नलाई, परमेश्वर वचनमा ध्यान गर्नलाई यो धेरै गाह्रो छ प्रियहरू। जसले परमेश्वर वचनलाई बुझेका छन् ती मानिसहरूको जीवन चाहिँ त्यो बेग्लै छ प्रियहरू। अहिले हामीले त्यो दुई लगभग 1 घन्टा काटेर हामीलाई कति होइन परमेश्वर वचन कति गाह्रो छ हामीलाई परमेश्वर वचन गर्नु। अहिले म यहाँ तपाईँलाई 3 घन्टा टिकटक लाएर आयो भने तपाईँ हेर्ने होइन, अगाडि आएर नाच्न सुरु गर्नुहुन्छ। तर परमेश्वर वचन सत्य, आज सत्य बुझ्नुपर्ने कुराहरू, यदि सत्यलाई मान्छेले सहजै ग्रहण गरेको भए आज उद्धार र मुक्ति सबैले पाउने थियो प्रियहरू। सत्य कुरा समाउन धेरै गाह्रो छ। जुन दिन समाउनुहुन्छ नि तपाईँ यस्तो स्वतन्त्रमा जिउनुहुन्छ नि, तपाईँलाई बाहिर कुराले केही पनि प्रभाव पार्दैन। तपाईँ जब भित्रबाट बन्न सुरु हुन्छ नि, बाहिर कुराले केही पनि असर गर्दैन। आज हेर्नु त तपाईँहरू यहाँ, विशेष गरी हाम्रो जवान भाइ बहिनीहरू, तपाईँलाई कति प्रेसर छ हामी बुझ्छौँ। अब तपाईँहरूको जेनेरेसन त्यस्तै छ। आज तपाईँहरू आफूलाई एउटा करियर स्थापित गर्नलाई, एउटा राम्रो व्यावसायिक छवि बनाउनलाई आज तपाईँ दिनरात मिहिनेत गरेर खटिरहनु भएको छ होइन। तपाईँ घरि कहाँ जानुहुन्छ, घरि के गर्नुहुन्छ, घरि कहाँ सिक्नुहुन्छ, घरि कहाँ सबै तपाईँ सबै कुराहरू गर्नुहुन्छ। तर परमेश्वरको राज्यमा, परमेश्वर वचनमा ती सबै कुराहरू छ, तर पनि हामी परमेश्वर वचनतिर हामी त्यति मन लगाउँदैनौँ। आज कोही यस्ता छोराछोरी हुनुहुन्छ तपाईँहरू, म चाहिँ करियर चाहिँ चर्चभित्र बनाउँछु भन्ने कोही हुन्छ है? अपवाद आज कोही छैन। आज म चर्चमा चाहिँ वर्सिपमा मेरो करियर बनाउँछु, म चर्चको सेवक, म प्रचारकमा मेरो करियर बनाउँछु, म पास्टरिङ गरेर मेरो करियर बनाउँछु, मण्डलीमा सेवकाई गरेर म करियर बनाउँछु भन्ने आज कोही हुन्छ? नोबडी, कोही पनि छैन प्रियहरू। यदि परमेश्वरको राज्यको सही शक्ति बुझेको भए आज हामी त्यहाँ यो हुने थिएन प्रियहरू। म यस्तो मान्छे हो प्रियहरू, 2016 र 17मा युएसएको दुईचोटि भिजा हान्दा म युएस नगएर बसेको मान्छेहरू। मलाई धेरैले त कस्तो मूर्ख रहेछ भन्छ। अझ पनि मेरो साथीहरूले त मूर्खै। प्रियहरू, यदि हामी परमेश्वर राज्यमा आज्ञाकारी भयो भने हाम्रो परमेश्वर दिन नसक्नुहुने परमेश्वर हुन्न प्रियहरू। आज हामी परमेश्वर राज्यप्रति हामी गम्भीरै छैनौँ। आज परमेश्वर कोही भन्नुहोस्, तपाईँ यहाँ त्यहाँ त करियर बनाउन मन लाग्छ, कोही कोरियन भाषा सिक्दै हुन्छ, कोही जापानिज भाषा, कोही तपाईँ चाइनिज सिक्दै हुन्छ, कोही छ अन्य भाषा सिक्छु भन्ने यहाँ कोही छ? यो प्रेरितको पुस्तक पढ्दै गर्दा अन्य भाषाहरू सिक्न पाए हुन्थ्यो भन्ने कोही छ यहाँ? अपवाद, हामीलाई चासो छैन प्रियहरू। तपाईँको जीवनमा आशिष चाहिँ, तपाईँको जीवनमा सफलता चाहिँ अन्य भाषाले लिएर आउँछ प्रियहरू। तर हामीलाई यसमा चासो छैन। यो विडम्बनाको कुरा यो छ प्रियहरू। त्यो परमेश्वर राज्यलाई प्रियहरू, यदि हामी परमेश्वर राज्यमा साँचो प्रभुको साक्षी हुने हो भने चाहिँ प्रियहरू, हामीले बानाको जीवनलाई छोड्नुपर्ने हुन्छ। जुन दिन परमेश्वर शक्तिलाई हामी बुझ्छौँ प्रियहरू, त्यो दिन तपाईँले यस्तो आज हेर्नु त म परमेश्वर हामीलाई कहाँबाट कहाँ ल्यायो? मैले त्यही भने यो 120को अघि हामीले जुन हेर्दै थियौँ नि, हेर्नु त बाइबल कहाँसँग यस्तो रिलेटेड छ प्रियहरू। बाइबल हेर्नुहोस् त, प्रभुले 5000 मानिसहरूलाई के गर्नुभयो? 5 रोटी र 2 माछाबाट प्रभुले कति 5000 कतिलाई खुवाउनु भयो? प्रभुले 5000 खुवाउनु भयो, त्यहाँ उल्लेख भएको कुरा। तर थाहा त्यो 5000 डिभाइड बाई 120 गर्नु भने कति हुन्छ त्यो थाहा छ? कसो भन्नु यहाँ म्याथमा को छ अलिकति कडा सेबी? 5000लाई तपाईँले 120ले मल्टिप्लाई गर्नु कति हुन्छ त्यो? कति हुन्छ मल्टिप्लाई? स्वर्गको राज्य जहिले पनि मल्टिप्लाई डिभाइड हुँदैन सर। स्वर्गको राज्य जहिले पनि के हो? गुणात्मक हो। यो जहिले पनि मल्टिप्लाई हो प्रिय। स्वर्गको राज्य कति भयो? कति आयो? 6 लाख कहाँ उल्लेख छ बाइबलमा? 6 लाख कहाँ उल्लेख छ बाइबलमा?
सङ्ख्या त्यो इजरायलीहरूको सङ्ख्या छोरामा
इजरायलीहरूको चाहिँ मिश्रबाट निस्केर आउँदा चाहिँ 6 लाख पुरुषहरू चाहिँ त्यो डकुमेन्टेड भएर हामी पाउँछौँ। बाइबल चाहिँ यसरी इन्टरकनेक्टेड छ प्रियहरू। अन्तिम दिनमा इजरायलको 12 कुलबाट कतिजना? 1,44,000 यहुदीहरू चाहिँ के गर्नेछ? परमेश्वरले तिनीहरू लुकाउनु हुनेछ भनेको छ। त्यो 1,44,000 कहाँबाट आउँछ तपाईँलाई थाहा छ?
जब तपाईँ 12 इन्टु 120 गर्नुहुन्छ कति हुन्छ त्यो? 1200 इन्टु 120 कति भयो सर? 1200 इन्टु 120 कति भयो? 1,44,000। 1,44,000। त्यहाँ राज्य चाहिँ यसरी चाहिँ बाइबल चाहिँ इन्टरकनेक्टेड छ प्रियहरू। त्यो यसको रहस्यलाई हामी बुझ्न प्रियहरू, हामी करियर बनाउनलाई तपाईँ चर्चभित्र काफी छ प्रियहरू, यदि हामी साँचो तरिकाले बुझ्यौँ। तर आज हामी कहाँ डिस्ट्र्याक्टेड छौँ, कहाँ हामी कहाँ विचलित, कहाँ भड्केका छौँ? कोही हुनुहुन्छ यहाँ बुवा चर्चभित्र चाहिँ त आज चाहिँ करियर बनाउन त जा भन्ने कोही हुनुहुन्छ यहाँ? सके युरोप अमेरिका, नसके जापान क्यानाडा भयो, सके अझ सकेन भने पनि हामी खाडिक मुलुकमा श्रम बनाउन हामी तयार, तर चर्चको सेवकाई गर्न पठाउन हामी तयार छैनौँ। कस्तो पुस्ता बनाउँदैछौँ प्रियहरू? पछि राज्यलाई हामी कसरी लिँदैछौँ? हामीबाट कस्तो पुस्ता बन्ने, कस्तो पुस्ताको अपेक्षा गर्ने? जो राज्य जो पुस्तामा तपाईँको लगानी नै छैन, अनि हामी चाहिँ मेरो छोरा मेरो छोरी चाहिँ प्रभुको राज्यको काम गऱ्यो हुन्थ्यो भन्ने हामी चाहिँ त्यो अपेक्षा गर्छौँ। तर के गर्छौँ? जरा एकातिर छ, फल एकातिर खोजिरहेछौँ। यस कारण यो गहिराइलाई हामीले बुझ्न जरुरी छ। के छ यहाँ भन्दा अब हामी प्रभु भोजमा हामी यो चाहिँ पहिलो शताब्दीको मण्डलीले गरेका आश्चर्य कर्महरू चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ यीहरू चाहिँ केही प्रकारहरू थिए। त्यो चाहिँ आश्चर्य कर्महरू चाहिँ यसरी पहिलो शताब्दीको मण्डलीहरूले गरेका आश्चर्य कर्महरू चाहिँ यस्तो देखिन्छ। उनीहरूले के गर्थे? हिलिङ the सिक। पहिलो शताब्दीको मण्डलीहरूले चाहिँ लङ्गडोहरू खुट्टा लिएर अन्धाहरूले आँखा देख्ने आश्चर्य कर्महरू पहिलो शताब्दीको मण्डली। अनि हामी हेऱ्यौँ चाहिँ कास्टिङ आउट डिमन्स, उनीहरूले चाहिँ के त भूत आत्माहरूलाई प्रार्थना गर्दा चाहिँ भूत आत्माहरू भागेर जाने, दुष्ट आत्माले सताएको मानिसहरू छुटकारा पाउने, तीको ती प्रार्थना गर्दा। यहाँ त अहिले यस्तो छ, भूत दुष्ट आत्मा प्रार्थना गर्नु भने हामीतिर सल्केला भन्ने डर छ। हाम्रो विश्वास त यस्तो गरेको, हामी विश्वासी त प्रार्थना गर्नुको यतैतिर आउने हो कि भन्ने। हामी चाहिँ त्यसरी हाम्रो आत्मिक जीवनको क्षयीकरण चाहिँ प्रियहरू हाम्रो वचनमा ध्यान नदिएको कारणले गर्दा, वचनको गहिराइले नबुझेको कारणले गर्दा हाम्रो आत्मिक जीवनको क्षयीकरण हुन सुरु भएको छ। त्यहाँ वचन धेरै गाह्रो छ प्रिय। जुन दिन तपाईँ वचन पक्राउनुहुन्छ नि, तपाईँ स्वर्गको शक्तिमा, स्वर्गको अभिषेकमा यस्तो साइन्स एन्ड वन्डर त पछि पछि लागेर आउँछ, तपाईँले केही गर्नै पर्दैन। पत्रुसको छायाले मात्रै, पत्रुस हिँड्दाखेरि छाया परेर मानिसहरूले चङ्गाई वा छुटकारा पाओस् भनेर जब पत्रुस बाटो बाटोमा हिँड्थ्यो, बाटैभरि रोगी बिरामीहरू चाहिँ उनीहरूले बिछ्याएर राख्थे प्रियहरू। जब परमेश्वरको राज्यमा हामी आउँछौँ नि प्रियहरू, तपाईँले के गर्नु पर्छ? तपाईँको छायाले पनि काम गर्न सुरु गर्छ प्रियहरू। यहाँ त लातै हान्दा पनि दुष्टले हामी त यस्तो विश्वासमा आयौँ प्रियहरू। हामी त लात हान्ने हो कि बाइबलले पिट्ने हो कि अब विश्वास आफ्नो कमजोर छ। अनि यो हाम्रो लातले भाग्ने भूत होइन प्रियहरू, पछि वचन चाहिन्छ। आज हामी किन सुक्खा हुँदै गयो? आत्मिक जीवन किन रुखो हुँदै गयो? वचनको बिउ छैन प्रियहरू। यसकारण हामी वचनको बिउमा हामी फेरि उम्राउनु पर्नेछ। अनि रेजिङ the dead, मरेकाहरूलाई बिउताउने, जो पत्रुसले दोर्कास पवित्र हामी त्यहाँ हेर्छौँ, तपाईँले त्यो हेर्नु, उसले त्यो मुर्दाबाट चाहिँ पत्रुसले चाहिँ त्यहाँ बिउताएको हामी पाउँछौँ। अर्को तपाईँले हेर्ने पावलले पनि युटिकसलाई मुर्दाबाट चाहिँ उसलाई चाहिँ बिउताएको हामी पाउँछौँ। यस्ता आश्चर्य कर्महरू अहिले यो सुन्यो भने त हामी त मुर्दा बिउतेर भने हेर्न जाने कहाँ, हामी आफै भागेर कहाँ पुग्छ? हाम्रो विश्वास त्यहाँ छैन प्रियहरू, किनकि त्यहाँसम्म हामी जाँदै गएनौँ प्रियहरू। आज चाइनामा तपाईँ हेर्नुहुन्छ दुई चारजना मुर्दा नबिहाउ त कोही पनि हुँदैन चाइनामा। किन त आज चाइनामा त्यति शक्तिशाली भयो? किनकि चाइनामा एक दिन प्रियहरू बीसौँ हजार विश्वासीहरू बिच सडकमा ल्याएर डोजरले पेलियो प्रियहरू। उनीहरू त्यसरी आहुति दिन तयार भयो। आज त्यति शक्तिशाली काम चाइनामा हुँदैछ। दुई चारजना मुर्दा नबिहाउ त कोही पनि हुँदैन चाइनामा। अनि यस्ता शक्तिशाली कामहरू आज मुर्दा बिउताउने शक्ति चाहिँ हाम्रो जीवन हुनुपर्ने हो। तर विडम्बना हामी आफै मुर्दा जस्तो भएर हिँडिरहेको छौँ। हाम्रो आत्मिक जीवन चाहिँ मुर्दा जस्तो छ। त्यो भएको कारणले त्यो जब हामी प्रभुको राज्यमा आउँछौँ, वचनमा आउँछौँ नि प्रियहरू, अनि साइन्स एन्ड वन्डर, चिन्ह र चमत्कार चाहिँ हाम्रो पछि पछि हाम्रो छाया बनेर जान्छ र मानिसहरूले छुटकारा पाउँछ। फेरि यसको गहिराइलाई बुझ्न जरुरी छ। त्यो प्रेरितको पुस्तक पढ्दै गर्दा अब हामीले प्रार्थना गर्दा चाहिँ मान्छेले दृष्टिहरू पाउनुपर्ने हुन्छ। प्रेरित पुस्तकमा हामी हुर्कँदै गर्दा हामीले प्रार्थना गर्दा लङ्गडो हिँड्नुपर्ने हुन्छ प्रिय। होइन, परमेश्वर वचन चाहिँ कि त परमेश्वर वचन झुटो हो कि त हामी झुटो हो। हामी प्रार्थना गर्दा मुर्दाहरू बिउताउनु पर्ने हुन्छ प्रियहरू। त्यो विश्वासमा हामी खडा हुनुपर्ने हुन्छ। साइन्स एन्ड वन्डर, चिन्ह र चमत्कार चाहिँ हाम्रो छाया बन्नुपर्ने हुन्छ प्रियहरू। हामी बाटोमा हिँड्दै गर्दा मान्छेहरू चङ्गाई छुटकारा पाउने, त्यो चाहिँ हाम्रो शक्ति। हामी चाहिँ त्यो शक्तिले भरिनुपर्ने हुन्छ जुन चाहिँ परमेश्वरले पहिलो शताब्दीको मण्डलीमा राख्नुभएको थियो प्रियहरू। हो, यो अन्तिम दिनमा यो अगमवक्ताको पुस्तकमा यही कुरा लेखेर, यो अन्तिम दिनमा म मेरो आत्मा मानिसहरूमाथि खनाउनेछु, तिमीहरूको छोराछोरीहरूले अगमबाणी बोल्नेछ, तिमीहरूको युवकहरूले दर्शन देख्नेछ अनि बुढा मानिसहरू स्वप्नदर्शी हुनेछ। त्यो दिन आयो प्रियहरू। हो, यो पेन्तिकोसको दिन अन्तिम दिनको सुरुवात पनि हो प्रियहरू। आज लगभग 2000 वर्ष हामीले पार गरिसक्यौँ पहिलो पेन्तिकोसबाट यहाँसम्म आउँदा। यो परमेश्वर राज्य चाहिँ नजिक छ प्रियहरू, परमेश्वर आगमन चाहिँ नजिक छ, परमेश्वर दोस्रो आगमन नजिक छ। त्यो कारणले गर्दा चाहिँ हामीले हाम्रा परमेश्वर शक्तिशाली राज्यको प्रचार मात्र होइन, परमेश्वर शक्तिशाली राज्यको प्रदर्शन गर्ने दिन आयो प्रियहरू, त्यसलाई मेनिफेस्ट गर्ने दिन आयो। यस कारण प्रियहरू, म यो तपाईँलाई आज प्रेरितको पुस्तकबाट यही कुराहरू म तपाईँलाई दिन चाहन्छु कि हामी प्रेरितको पुस्तक पढ्दै गर्दा चाहिँ अब हामी विश्वासीमा सीमित हुने होइन, हामी चाहिँ केमा त चेलामा रूपान्तरण हुने हो प्रियहरू। चेलाहरूको जीवनमा जसरी चाहिँ यो शक्तिशाली कामहरू प्रभुले गर्नु हो, त्यो अन्तिम दिनमा चाहिँ परमेश्वरले यस्ता खडाहरू गर्नुहुनेछ, यस्ता साक्षीहरू बिउताउनुहुनेछ। हो, त्यो साक्षी चाहिँ तपाईँ र म बन्न जरुरी छ, यो मण्डली बन्न जरुरी छ प्रियहरू। त्यस कारण हामी चाहिँ त्यसको लागि तयार हुनुपर्छ। आउनुहोस्, हामी आज प्रभुभोज भएको कारणले गर्दा हामी प्रभुभोजको सेवकाईमा हामी जानेछौँ। भाइ, यो अन्तिम स्लाइड सबै स्किप गरेर अन्तिम स्लाइड देखाउँदैछु कि अब हामी प्रभुभोजमा जान्छौँ। आउनुहोस्, हामी सबजना खडा हुनेछौँ एकछिन। मलाई लाग्छ तपाईँहरू शरीरले तपाईँलाई त्यति साथ दिएको छैन। यो यस्तै हो, प्रभुभोजमा चाहिँ हामी धेरै लामो हामी त्यति साह्रो गर्न सक्दैनौँ, यो बानी छैन हामीलाई, होइन। अनि एकछिन तपाईँहरू आफ्नो शरीर गर्नु आउनुहोस्, हामीलाई कोरले एउटा गीतमा हामीलाई गर्नेछ। त्यतिखेर चाहिँ तपाईँहरू हामी प्रार्थनामा गर्दै हामी बढ्नेछौँ। अनि पहिलो शताब्दीको एउटा शक्तिशाली जगमध्ये चाहिँ प्रभु भोज हो।